पठाउ के गरिरहनु भएको छ?
चिल गरिरहेको छु।
तपाईँ जागिर खानुहुन्न अहिले तुरुन्तै, मैले देखेँ अनुसारमा ब्रेकै लिने भन्नाले फुल्ली ब्रेक होइन कि आफूलाई अलिकति ग्रोथ गर्नलाई ब्रेक लिने भन्ने।
त्योभन्दा ठुलो च्यालेन्ज आयो भने मात्र। अनि मास्टर्स पढ्दै गर्दाखेरि साथीहरू चाहिँ नि यसपालि मलाई पकेट मनी आएन भन्दा म एकछिन सकमा भएको थिएँ कि अँ पकेट मनी मास्टर्समा
साथीहरू रोकेर यस्तै गरेर बसिरहेको छु कि दाइ, गाडी अगाडि छ अनि म फोटो खिचिरहेको छु, ऊ अझै पनि मलाई यताबाट छिराउन खोजिरहेको छ कि यहाँ बाइक थियो नि यो लेनबाट, त्यो त भएन नि त।
अँ अँ कसले जिम्मा लिने त? त्यो ऐनमै राखिदियो भने अनि बल्ल रिवार्ड र पनिसमेन्ट दुइटै बराबर हुन्छ कि।
बाटोमा खाल्टो छ, त्यो खाल्टो बन्दैन अनि एक्सिडेन्ट त्यहाँबाट हुन्छ, त्यहाँबाट अनि हामी चाहिँ त्यो एक्सिडेन्टको बनाएको बाटो थिएन नि 1 लाख तिर्ने। के छ दाइ हालखबर?
झकास छ। फर्स्ट पडकास्ट आफ्टर पठाओ।
हो, नाइस नाइस,
अनि तिमीलाई भनेर अनि मैले गरिहाल्छु यो भने अब आएपछि अनि अर्को दुइटा भनेको छ।
thank you thank you, मलाई टाइम दिनुभएकोमा मलाई thank you भन्नु म चाहिँ तपाईँ आएकोमा thank you.
के thank you, तिमीलाई पो thank you भन्नु पऱ्यो बोलाइदिएमा, बोलाइदिएकोमा thank you भन्नु मैले पऱ्यो।
दाईसँग पुरानो चिनजान थियो मेरो धेरै अगाडिदेखि। के भइरहेछ दाइ अहिले आफ्टर पठाउ के गरिरहनु भएको छ?
चिल गरिरहेको छु, दुब्लाइरहेको छु नि हेर न, वेट त घटाएको छैन, बडी त वाङ्ला वाङ्ला भने प्यान्ट ताने।
चिल, यस त्यो त हो। आफ्टर के छ अब पठाउपछि के छ दाइ?
पठाऊ वाट पठाऊ
अब यो आफ्टर पठाउपछि के अब के गरिरहनु भएको छ हजुर?
के हो त पठाऊ भने चिल गरिरहेको छु नि।
चिल पुरै घुमिरहनु भएको छ?
अँ यस्तो घुमिरहेको छ है। बिहान मेरो स्लिप साइकल बल्ल मिल्यो कति वर्षपछि के, बिहान 6 साढे 6 बजीतिर उठ्छु अनि स्पोटिफाईमा मेरो मर्निङ लिस्ट छ क्या भजनहरूको अनि स्तोत्रहरूको, अनि त्यो प्ले गर्छु निन्द्रामै। अनि 10-15 मिनट आँखै चिम्लेर बस्छु अनि उठ्यो, कफी खायो, फ्रेस भयो अनि चल्यो केटो, हिँड्यो, 1.5-2 घन्टा हिँड्छु अनि आयो, फ्रेस भयो। अनि घर बाहिर एउटा चिया पसल छ बुझ्यो, त्यो चिया पसलमा चौतारा छ कि दिल्ली बजार एउटा चिया बन्धु भन्ने, उनीहरूको साउट आउट चिया बन्धुलाई।
कुन ठाउँमा हो त? दिल्ली।
अनि त्यो रुखमा मुनि मेरो लागि भनेर टेबल उनीहरू यत्तिकै राखिदिइरहेको छ है।
हो, नाइस
अनि त्यो रुखमा चाहिँ 4वटा लोखर्के दौडिन्छ कि स्क्वेरल्स, त्यो हेऱ्यो, ल्यापटप लिएर गएँ, केही लेख्नु मन लाग्यो लेख्यो, स्क्रिप्ट्सहरू लेख्यो, बिस्तारै बनाउँछु भनेर 5-6वटा स्क्रिप्ट तयार पारेर राखेको छु।
नाइस, कन्टेन्ट बनाउने भनेर।
बोर भयो एउटा, मैले राम्रो त होइन तर गर्न सक्ने काम भने कन्टेन्ट बनाउने पनि हो नि त।
यस।
अनि स्क्रिप्टहरू लेख्यो, स्क्रिप्ट रिफाइन गर्दै गयो 90 सेकेन्ड भिडियोजहरूको लागि। अनि कोही भेट्न आउँछु भन्यो, मैले अस्ति ओपनली भनेको थिएँ नि त, म मेन्टरसिपको लागि वा कोलाबरेट गर्ने कोही हो भने आऊ भनेको छु। अनि त्यहीँ आउनुहुन्छ, भेट्यो, मस्त गफ गऱ्यो, दिउँसो गयो, खाना खायो, एकछिन आराम गऱ्यो, फेरि बेलुकातिर त्यहीँ आयो। त्यसपछि मेरो कजन्सहरू अफिसबाट सब फर्किन्छ, हाम्रो त पुर्खौली त्यहीँ भयो, अनि कजनहरू आउँछ, अनि 2-3 घन्टा तिनीहरूसँग गफ गऱ्यो, रमाइलो लाइफ। यसलाई चाहिँ स्लो लाइफ भन्छ कि।
होइन, तपाईँले खतरा गर्नुभएको छ कि, जस्तै एउटा स्टार्टअप गर्नुभयो, बनाउनु भयो, अनि अहिले चाहिँ आफू रिटायरमेन्ट, जस्तो कि अरूले चाहिँ आफ्टर 50 आफ्टर 40 भन्छ नि, तपाईँले काम त गर्नुहुन्छ, अब नयाँ सुरुवात गर्नलाई नयाँ ठाउँलाई दिनलाई पनि गरिरहनु भएको छ।
हो हो हो।
त्यो चाहिँ ग्रेट लाग्यो क्या दाइ, कस्तो प्लान भयो क्या यो अचानक
सो यो एउटा लाइफ लेसन मैले धेरैजनालाई त होइन, एकदम कम मान्छेहरूलाई भनेको छु यो। हिजो भर्खर टुबी गेमरलाई नि उसले एउटा सानो सुट गर्छु भनेको थियो क्लिप, मैले उसलाई अफ the camera भनेको कुरा र यो सायद धेरैजनाले मनन गर्न मिल्ने कुरा हो यो। म सायद 16, 17, 18 वर्ष हुँदाखेरि एउटा कन्सेप्ट आफैले आफूलाई दिएको एउटा च्यालेन्ज थियो कि 20 वर्ष पुग्नु अगाडि मोटरसाइकल किन्छु आफ्नो पैसाले, खट्टारे होस्। त्यो बेला I think CD 100, CD 100 SS र नयाँमा स्प्लेन्डर आएको थियो है, सिबिजेडहरू आएको थिएन। थोत्रो भए पनि एउटा मोटरसाइकल किन्छु, 30मा थोत्रो भए पनि गाडी किन्छु, 40मा सानो टहरा भए पनि घर किन्छु र 50मा चाहिँ रिटायरमेन्टको लागि पुग्ने प्यासिभ इन्कम जेनेरेट गर्छु भनेर मैले सोचेको थिएँ कि।
माइन्ड मेकअप
त्यो आफूले आफूलाई दिएको च्यालेन्ज मैले।
आफूले आफूलाई
अनि त्यसको एउटा कारण चाहिँ के थियो भन्दाखेरि लजिकल्ली 18 पछि मान्छेले काम गर्नु सुरु गर्नुपर्छ। अहिले चाहिँ त्यो टेन्डेन्सी आयो। हाम्रो बेलासम्म चाहिँ 24-25सम्म बाबुआमाको पकेट मनी नै मागेर चल्ने चलन थियो।
चल्ने
यदि काम गर्ने हो भने मोटरसाइकल नभयो भने त्यो जमानाको कुराहरू चाहिँ यो राइड सेयरिङभन्दा अगाडिको, पठाओभन्दा अगाडिको कुराहरू, त्यो बेला यति धेरै बसको टेम्पोको सञ्जाल पनि थिएन, मोटरसाइकल नभए भने काम गर्न गाह्रो हुन्छ है।
अगाडि
30सम्ममा आइडियल्ली मान्छेले बिहा गर्छ, बच्चा सानो भइसकेको हुन्छ, 26-27तिर बिहा गर्ने जेनेरेसन हो नि त म।
बच्चा वाइफलाई लिएर हिँड्न मिल्नको लागि धुलो पानी घामबाट बचाउनको लागि थोत्रो भए पनि गाडी होस्।
गाडी।
40सम्ममा आफ्नो प्यारेन्ट्सलाई राख्न सक्ने गरेर एउटा सानो घर होस्।
गरोस्।
र 50मा चाहिँ प्यासिभ इन्कम किन भन्दाखेरि आफ्टर 40 हेल्थ कतिखेर बिग्रिन्छ थाहा हुँदैन, स्पेसली 50तिर। र प्यासिभ इन्कमको सोर्स राम्रो भयो भने आफूलाई केही भएको खण्डमा पनि बच्चाहरू त भर्खर कलेज जाने टाइममा हुन्छ नि त, उनीहरूको लाइफमा चाहिँ इम्प्याक्ट नहोस्, त्यो प्यासिभ इन्कमले बाँच्ने आधार होस् भन्ने चाहिँ मेरो एउटा सोचाइ थियो। अनि 18 वर्षमा जागिर खाएँ, पहिलो जागिर नेपालमा थिइनँ मैले, मोटरसाइकल चाहिँ नि 24मा किनेँ, किन म नेपालमा थिइनँ, त्यो ठाउँमा मोटरसाइकल पाउँदैन थियो है।
ओके।
आउनु पाएछ भने चाहिँ किनेँ, सेकेन्ड ह्यान्ड थोत्रै किनेँ। त्यसपछि मेरो करियर प्रोग्रेसन 18, 19, 20, 21, 22 हुँदाखेरि चाहिँ नि ट्रेजेक्टरी एकदमै छिटो गए जस्तो फिल भयो क्या मलाई। अनि मैले चाहिँ श्रिङ्क गर्दै आएँ क्या आफ्नो।
ए, आफूलाई बिस्तारै बिस्तारै।
सो मेरो 50को रिटायरमेन्ट होइन, त्यसलाई म 40मा गर्न ट्राई गर्छु भनेर। अनि झन् बढ्ता मिहिनेत गर्नु पऱ्यो मलाई।
नाइस।
सो 40मा आजको दिनमा मेरो प्यासिभ इन्कमले ल्याभिस लाइफ नपुग्ला, तर म एक्लो ज्यानको लागि पुग्छ होइन। अब बोर हुन थालेँ, के गर्ने के गर्ने होइन।
यस, अब खाली बस्न सकिँदैन नि त, काम गरिरहेको मान्छे।
अनि सकिन्न सकिन्न सकिन्न, किन मैले त 18देखि घोटेर काम गरेँ है, वर्कहलिक लेभलमा काम गरेँ। अनि एउटा भाइले अस्ति जिस्काएको थियो क्या, दाइ अब what next, केही त के च्यालेन्ज त तपाईँले दिमागमा त राख्नु भएको छ होला भनेर।
राख्नु त भएको छ त, थाहा छ, म पनि त्यही सोध्न खोजिरहेको छु।
सबै क्वेसन त्यही छ।
सबै क्वेसन त्यही छ।
मैले उसलाई के भने भने म कुनै ठाउँमा जागिर खाने वा कुनै ठाउँमा एक्टिभली काम गर्ने हो भने त्यो चाहिँ नि पठाओभन्दा ठुलो च्यालेन्ज भयो भने मेबी, तर त्योभन्दा कम च्यालेन्जमा चाहिँ म हिलोभित्र छिर्दिनँ। ह्याभिङ सेड that, अहिलेको मेरो च्यालेन्ज चाहिँ नि म 50 वर्ष पुग्दासम्म मेरो प्यासिभ इन्कम महिनाको पुग्न पुग 1 करोड होस्, which is almost impossible होइन।
अबको challenge.
1 करोड महिना कमाउनु त गाह्रो छ, इम्पोसिबलै छ, तर कसरी पुऱ्याउने भन्ने कुरामा अनि त्यसपछि वर्क गर्ने। तर यस, मैले यदि कुनै ठाउँमा जागिर खाइहालेँ भने remember that it's a challenge bigger than Pathao भनेर।
Okay, nice. त्यसो भए तपाईँ जागिर खानुहुन्न अहिले तुरुन्तै, मैले देखेँ अनुसारमा मार्यो।
त्योभन्दा ठुलो च्यालेन्ज आयो भने मात्रै।
अहिले रिसेन्टमा त नेपालमा छैन, तपाईँ नेपाल नछोड्ने मान्छे हो नि त।
आएको छैन। अहिले त मलाई बाहिर 1-2 वर्ष घुमेर आउँ जस्तो लागिरहेको छ, इन्सपिरेसन भने not long टर्मको लागि, तर बाहिर गएर अहिले मलाई चाहिँ म आफू कस्तो फिल भइरहेको छ भने म कुवाको भ्यागुता भइसकेँ कि जति एक्सपोजर मैले पाउने त्यो पाएको एक्सपोजरले योभन्दा माथि यहाँ मैले गर्न सक्ने एकदमै रेयर ठाउँ मात्र छ।
घुम्न चाहिँ यहीँ बसिरही। बुझेँ मैले। अब ग्रोथ यति नै भयो, अब ग्रोथ चाहियो भन्दाखेरि चाहिँ त्यो भएन।
अब सेल्फ ग्रोथको लागि म बाहिर जति बस्न सकेँ त्यति धेरै इन्सपिरेसन्सहरू आउँछ र त्यति ठुलो च्यालेन्ज चाहिँ नि फेस गर्न सकिन्छ।
तपाईँ म्याथमा ट्यालेन्ट हुनुहुन्थ्यो ओभरअल?
प्रिसेन्डममा म म्याथमा फेल भयो।
ए हो, सबसे सजिलो लाग्ने सब्जेक्ट चाहिँ कुन थियो?
म्याथमा हिस्ट्री चाहिँ रमाइलो लाग्यो।
हिस्ट्री, सोसल, यताउति।
हिस्ट्री चाहिँ सायद म एडिएचडी भए भएर हिस्ट्री किताब पढ्दै जाँदा मैले चाहिँ त्यसलाई दिमागमा मुभी बनाउँदै जान्थेँ कि, र त्यो मुभी बनाउँदै गएपछि मलाई सम्झिन सजिलो हुन्थ्यो, डेटहरू पनि सम्झिन अलि अरूभन्दा सजिलो हुन्थ्यो।
नाइस, नाइस।
तर म म्याथमा, साइन्समा, इकोनोमिक्समा, फाइनेन्समा, यो जुन टेक्निकल सब्जेक्टहरू छ सबैमा दायाँ बायाँ नहेर्न पाउने भए फेलै हुन्थ्यो होला सधैँ।
है हो। दाइलाई अघि कुरा गर्दै हुन्थ्यो नि त, ठ्याक्क अब चाहिँ ब्रेक लिन मन छ भनेपछि ब्रेकै लिने भन्नाले फुल्ली ब्रेक होइन कि आफूलाई अलिकति ग्रोथ गर्नलाई ब्रेक लिने भन्ने प्लान होला नि?
म 24 वर्षमा नेपाल फर्केँ होइन, पढाइ सकाएर। अनि म मास्टर्स जोइन गरेँ। अनि 18 वर्षदेखि त बाउसँग 1 रुपियाँ नै मागेको थिइनँ। मास्टर्स पनि सर्टन स्कलरसिप पाएँ, बाँकी आफै कमाएर तिरेर आयो। बाउसँग त्यसको लागि 1 रुपियाँ नि मागे होइन। अनि मास्टर्स पढ्दै गर्दाखेरि साथीहरू चाहिँ नि यसपालि मलाई पकेट मनी आएन भन्दा म एकछिन सकमा भएको थिएँ कि, अँ पकेट मनी मास्टर्समा
साथीहरू आफूलाई त 18देखि आएको छैन।
अँ भनेर के। अनि then what I realize is उनीहरू त 7 वर्ष पछाडि मभन्दा परिसके
यस,
होइन त, किन मैले त 18देखि काम गरेँ, 23-24 हुँदैसम्म त उनीहरू त धेरै पछाडि परिसके। र मलाई एउटा त्यो बेलाको रियलाइजेसन चाहिँ के भयो भन्दाखेरि यिनीहरू 60सम्म घोटिनेवाला छन्,
आफू छैन।
म चाहिँ 50भन्दा अगाडि नै रिटायरमेन्ट लिइसक्छु।
Nice nice.
किनभने जोक एउटा मेरो साथीको आरोगेन्स उसको कस्तो थियो भन्दाखेरि, तिमीहरू नपढ्ने स्टुडेन्ट, हामी जस्तो ब्रिलियन्टहरू, हामी जस्तो पढ्ने लेख्ने, हामी जस्तो राम्रो ग्रेड भएहरू भनिरहेको थियो क्या उसले। म चाहिँ एकदम खत्तम स्टुडेन्ट, क्लास पनि त्यो जानुपर्ने भएर अटेन्डेन्स पुऱ्याउन जाने टाइपको। अनि उनीहरूलाई के थाहा थिएन भन्दाखेरि म चाहिँ नि मर्निङ कलेज थियो, दिनभरि काम गर्थेँ भनेर थाहा थिएन। अनि एउटा कम्पनी, एउटा ग्रुप अफ कम्पनीजको चाहिँ नि कोर्पोरेट टिममा चाहिँ म थिएँ as a consultant. Full time थिएन तर कन्सल्टिङ गरिरहेको थिएँ त्यो बेला। Then I find सिभीको स्ट्याकमा एउटा जबको सिभीमा उसको पनि सिभी थियो कि। अनि मलाई हाँस्दै मैले त्यो सिभी च्यातेर he has bad attitude, you should not hire him regardless of his grade भनेर च्यातेको छु क्या मैले।
Oh my God.
किनभने जो मान्छेले आफैलाई आफैलाई एकदमै ठुलो, एकदमै वरिष्ठ, स्मार्ट सोध्छ, त्यो मान्छेले अर्कालाई इज्जत गर्दैन कहिले पनि। र एउटा कोर्पोरेट नभनौँ, सोसाइटीमै इगो भरिएको मान्छेको वरिपरिको मान्छेलाई टक्सिक बनाउँदै जान्छ। सो त्यो कारणले चाहिँ मैले यो मान्छे हुँदैन।
Yes, true.
उसको ग्रेड राम्रो थियो त्यो बेला, अलमोस्ट 4को सिजिपिए हान्ने लेभलको ग्रेड थियो, मेरो 2 पोइन्ट समथिङ थियो। तर 2 पोइन्ट समथिङले 4 आउनेको चाहिँ सिभी च्यातेर it's not the right person भन्न चाहिँ मौका चाहिँ पाएँ मैले।
नाइस. त्यो छुट्टै आफ्नो ग्रोथ थियो नि त, त्यही भएर पो हो त।
मलाई सो नेपालको लागि लिगल्ली म एसएलसी पास हो, किन त्यसपछिको मेरो सर्टिफिकेसनहरूको इक्विभ्यालेन्सी के पनि ल्याएको छैन। अस्ति राष्ट्र ब्याङ्कमा बुझाउन जाँदाखेरि उनीहरूले इक्विभ्यालेन्सी नभएको कारणले मेरो हाइएस्ट रेकग्नाइज डिग्री एसएलसी भन्यो नेपालको लागि, होइन।
नेपालको लागि।
सो मैले त्यसपछि प्राउडली चाहिँ नि म त हाई स्कुल ड्रप आउट हो भनिदिन्छु, प्राउडली भन्छु क्या मैले।
नाइस,
यो नेपालले मेरो अरू डिग्री कुनै पनि रेकग्नाइज नगर्ने भएपछि त मतलबै भएन नि त, है।
मतलबै भएन।
मैले एसएलसी पछि काम गर्न सुरु गर्दै जाँदाको एक्सपिरियन्स कुनै पनि किताबमा थिएन कि। So the skills that I learned in class never match those from my experience.
बुझेँ मैले,
So त्यो डिग्रीले मलाई जस्टिफाई गर्ने भए भए त आज म प्युन, सरकारी जागिरको लागि प्युनको लागि चाहिँ योग्य मान्छे हो, डिग्रीले गर्ने हो भने, होइन, नलेजले गर्ने हो भने I think म आज गएर मास्टर्स एमबिए स्टुडेन्टलाई राम्रोसँग पढाउन सक्छु।
डिग्रीले गर्ने हो भने। यस, कुनै ठाउँमा स्टडी मात्रै हो सबै कुरा होइन कि।
त्यही डिग्री चाहिँ मैले कहिले पनि, when I was still with Pathao, मैले उनीहरूले डिग्री भन्थ्यो कि, मैले डिग्री होइन, एप्टिट्युड र एटिट्युड हेर। किन डिग्री रटेर लिएर आउने मार्क्स या बुझेर लिएर आउने मार्क्स होइन नेपालको डिग्री। नेपालमा जति पेज भऱ्यो त्यति मार्क्स आउने हो, होइन। गीत लेखेर पनि मार्क्स आउँछ। टिचरलाई चाप्लुसी गरेपछि भित्र प्र्याक्टिकल मार्क्सहरू 25मा 25 हान्ने मान्छे हुन्छ।
फुल्ली दाई फोटोग्राफी पनि गर्नुभयो, सबै आइडिया रहेछ त। मैले यो लेन्स यो लेन्स भन्दा सबै भन्नुभयो त।
मैले फोटोग्राफी सिकाउँथेँ पहिला,
ओ my God, यो त अहिलेसम्म मैले कहीँ सुनेको थिइनँ कि।
लङ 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 टाइम ब्याक। विदेशी स्टुडेन्ट्सहरू आउँथ्यो मसँग एक हप्ता 10 दिन सिक्नको लागि, अनि I used to charge them. यो आजभन्दा 12, 15, 12, 14, 15 वर्ष अगाडिको कुरा हो। त्यो बेला $200-300 पर डे चार्ज गर्थेँ मैले। अनि बिचमा छोडेँ, 6-7 वर्ष छोडेँ। अनि मलाई चाहिँ त्यो बेला कस्तो थियो नि, म आफूमा कति कन्फिडेन्स थियो, किन मैले दुइटा क्यामेरा बोक्छु भनेर भन्ने कारण चाहिँ त्यही कि त्यो लेन्स सारिराख्नु नपर्ने हुन्छ, होइन।
एउटा वाइड र एउटा क्लोजअप बोकिन्थ्यो।
टेली बोक्थेँ त्यो बेला मेरो सायद 500, 400, 500।
त्यो कुन कुन फोटोग्राफी धेरै गर्नुभयो तपाईँले? कस्तो वाइल्ड लाइफ?
वाइल्ड लाइफ सबभन्दा धेरै, सबभन्दा धेरै मेरो सायद वाइल्ड लाइफको राम्रो कलेक्सन थियो मेरो। त्यो बेला टिभीको हार्ड ड्राइभ आएको थिएन, होइन, तर मेरो दुईवटा हार्ड ड्राइभ चाहिँ मिसिङ छ कि, त्यसमा कम्ती पनि 10-12 हजार फोटो थियो। अनि त्यसको अलिअलि फेसबुकमा हालेको चाहिँ नि गएर 2014-15को हेऱ्यो भने अलिअलि चाहिँ राम्रो राम्रो पनि छ।
कस्तो
र मेरो अर्को स्टार र लाइटनिङको चाहिँ भयङ्कर राम्रो कलेक्सन थियो।
किन छोड्नुभयो त फोटोग्राफी? मैले डाइरेक्ट सोधिहालेँ कि हेर्दा किन सोध्नु?
त्यो मेरो प्यासन हो, होइन, त्यो मेरो आइडेन्टिटी होइन, त्यो मेरो प्यासन हो नि त।
ए नाइस।
सायद पोहोर साल एकजना कुनै एउटा यो पडकास्टमै सोधेको थियो होला, what after I retire भन्दाखेरि मैले दुई तिनवटा पाथ छ भनेको थिएँ। एउटा म मेरो फोटोग्राफीलाई फेरि तलैबाट बोक्दै जान्छु भनेर। अर्को मैले 12-13 वर्ष भयो यो अध्यात्ममा चाहिँ ब्रेक लिएको। सो त्यहाँ पनि म बिस्तारै फोकस गर्दै जान्छु भनेर भने दुई तिनवटा पाथमध्ये। तर एउटा प्रब्लम के भयो भने पहिला म उडिरहेको चरा क्यामेरा म्यानुअलमा, लेन्स म्यानुअलमा राखेर क्रिस्प फोटो खिच्थेँ। त्यति म प्र्याक्टिस भइसकेको थिएँ कि मेरो कुनै कुनै फोटोहरू चाहिँ राम्रो छ, उडिरहेको चरा मलाई एकदम मनपर्छ उडिरहेको चरा खिच्न। अनि अहिले चाहिँ सबै अटोमेटिकमा राख्दा पनि त्यो लेभलको चाहिँ ननिस्केपछि अनि किन बानी छुट्यो होइन।
आउँदैन मान्छे।
अनि नयाँ सेट पनि भयो, यो सेटसँग त मैले सायद मेरो नयाँ सेटमा त 5000 फोटो पनि छैन होला, अर्कोमा त लाख कटिसकेको थियो नि त त्यो सटर काउन्ट, त्यसमा 5000 पनि छैन होला। र त्यतिको पेसेन्स पनि छैन कि। सो वाइल्ड लाइफमा चाहिँ मैले के भन्थेँ भने चिलको जस्तो आँखा हुनुपर्छ टाढाबाट देख्ने होइन, क्रेनको जस्तो पेसेन्स हुनुपर्छ कुरेर बस्ने होइन, टाइगरको जस्तो करेज हुनुपर्छ जङ्गलको जस्तो ठाउँमा नि गएर म जान सक्छु, मलाई डर लाग्दैन भन्ने भन्थेँ कि।
वाउ,
अर्को एउटा के भन्थेँ बिर्सेँ, चारवटा कुरा भन्थेँ मैले। एनिवेज अहिले चाहिँ मेरो त्यो त्यतिको पेसेन्स पनि रहेनछ, किन त्यो त पेसेन्स त बिल्ड हुँदै जाने कुरा हो नि, त्यतिको आँखा पनि रहन्छ। पहिला अरूले नदेख्दा मैले चरा त्यहाँभित्र छ अब यता निस्किन्छ भनेर प्रेडिक्ट गर्थेँ, अहिले गर्न नसक्ने भएछ, प्र्याक्टिस छुट्यो।
त्यो त आइडिया भइसकेको हुन्छ नि त, कतिचोटि खिच्नु भएको छ 5000 सटरमा भन्दै हुन्थ्यो त तपाईँले भर्खर।
अहिले त 5000 त थोरै हो नि त, एउटा
थोरै हो नि, उहाँ 5 लाख पुगिसक्यो होला।
लाख कटिसक्यो होला, त्यो त मैले हेरेको पनि छैन। तर अब बिस्तारै मैले आफ्नोलाई फोटोग्राफीको लागि टाइम निकालेर महिनामा एउटा विकेन्ड मात्र क्यामेरा लिएर हिँड्न थालेँ भने त्यो साइकल चलाए जस्तो फेरि त आउँछ, तर प्र्याक्टिस पहिला जतिको फास्ट नहोला, तर हुन चाहिँ हुन्छ। कुनै दिन मेरो फेसबुकमा जानु अनि त्यो एल्बमहरूमा गएर चितवन भन्ने एल्बम छ, धम्पुस भन्ने एल्बम छ, शिवपुरी भन्ने एल्बम छ, त्यसमा कतिवटा फोटोहरू चाहिँ नि त्यो प्रिन्टेबल फोटोहरू छ कि।
स्टिल आउला। नाइस।
अनि ए राइट, मैले अनि फोटो अपलोड गर्न छोडेको कारण चाहिँ एक दिन म बर्मलमा एउटा फोटो एक्जिबिसनमा गएँ, कम्पिटिसनमा एक्जिबिसन हेरेर गएँ, एउटा फोटो हेरेँ, भवाल यो देखा फोटो यो कहाँदेखि कहाँदेखि सोचेँ मैले।
राइट, बुझ्यो कपिराइट कुरा।
त्यसपछि आएर फेसबुकमा हेरेँ मेरै फोटोलाई, मलाई फोटोसप चलाउन आउँदैन, मलाई एडिटिङ गर्न आउँदैन, मेरो ब्याकल्यास, म फोटो मात्र खिच्छु, मेरोलाई खिच्छु फोटो, बेच्नलाई खिच्ने होइन।
ओ यस, बेच्नलाई खिच्दिनँ।
मेरै फोटोलाई एडिट गरेर अलिअलि क्रप मिलाएर कम्पिटिसनमा लडेर टप 3मा छिराएछ कि।
एक्जिट। ओ my God,
अनि त्यसपछि चाहिँ मैले पब्लिस गर्न छोडेर हार्ड ड्राइभमा राख्थेँ, सायद घर सर्दा के गर्दा त्यो हार्ड ड्राइभै हरायो। अनि त्यसपछि चाहिँ त्यो दिक्क लाएर अनि ब्रेक लिन्छु अलिकति भनेको त्यो ब्रेक अति नै लामो भयो।
जे होस् तपाईँले बुझ्नु भएको छ कति फोटोग्राफरको इमोसनल्ली कपिराइटको कुराहरू। धेरैजना फोटोग्राफरहरूले आफ्नो फोटो निकाल्दैनन्, सेल्स पनि गर्दैन, उसले राख्छ गर्छ।
मैले चाहिँ गिफ्ट दिन्थेँ, प्रिन्ट गरेर गिफ्टहरू चाहिँ दिन्थेँ, 1 रुपियाँको पनि मैले फोटो बेचेको छैन। तर मेरो एउटा फोटो चाहिँ नेपाल टुरिज्म बोर्डले ट्राभल मार्टमा आफ्नो ब्याकड्रप बनाएको चाहिँ छ
नाइस।
2012मा हो कि 13मा स्पेनमा। त्यो मैले गिफ्ट दिएको थिएँ उनीहरूलाई, 100वटा फोटो दिएँ, त्यो मध्ये एउटा छानेर चाहिँ मलाई त्यो चाहिँ किन किन लङ एक्सपोजर सर्ट पाटनको जस्तो लाग्छ। सो पाटनको दरबार स्क्वायर चाहिँ ब्याकड्रप भयो, लङ एक्सपोजर एउटा त्यहाँ ठ्याक्क दरबार स्क्वायर छिर्ने अगाडिपट्टि एउटा बिल्डिङ छ कि, त्यहाँ ट्राइपड माउन्ट गरेर खिच्दाखेरि त्यो तल यतापट्टि चाहिँ लाइटको त्यो स्ट्रेचहरू थियो, अनि पछाडि चाहिँ पाटनको राम्रो ब्याकड्रप भएको फोटो उनीहरूले युज गरेको, त्यही युज गरे जस्तो लागिरहेको छ मलाई।
ल सर, मजा आउँछ यार फोटोग्राफी भन्ने बित्तिकै छुट्टै मजा आउँछ कि। कस्तो राइट ठाउँमा जोइन भयो नि त एउटा फोटोग्राफर के उसमा आएर तपाईँको आजको एउटा स्टोरी। तपाईँलाई चिन्ने भन्ने त पठाउ दाइ भनेर एउटा नाम
होइन, मलाई चिन्ने धेरैले चिन्ने चाहिँ क्लब हाउस एरामा दुईवटा नाम थियो, एउटा चाहिँ राष्ट्रिय दाई, नेपालको सबैले दाई नै भन्थे, सबैले दाई, मभन्दा जेठाले पनि दाई भन्थ्यो।
राष्ट्र दाइ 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 दाइ।
अनि एकजनाले त त्यो हाम्रो श्रोताले त्यो बेला, किन त्यो बेला सायद मेरो सोसियल मिडियामा सबैभन्दा बढ्ता फलोवर भएको चाहिँ क्लब हाउस थियो होला, आजसम्म पनि त्यति फलोवर कसै कुनै प्लेटफर्ममा छैन मेरो।
10K घटाएको थियो
मेरो पेजको के भन्छ रुमको 10K कटिसकेको थियो, मेरो इन्डिभिजुअल चाहिँ 6-7 हजार पुगेको थियो।
ए रुममा क्लब हाउस खतरा 3 दिनमा 1.7K आएको क्या मेरो,
ए हो, त्यस्तै हुन्थ्यो कि त्यो क्लब हाउस चाहिँ बडर बढ्ने हो।
सब फ्री थियो।
सबजना। अनि त्यसपछि हामीले बिजनेस इन नेपाल गरेका थियौँ।
ए राइट
अनि अघिल्लो दिन फोटोग्राफी गरेका थियौँ। फोटोग्राफी जाने थियो सबै सर्कलले मोबाइलबाट खिच्ने चाहिँ यो हो, यसलाई जा भनेर भन्यो। अनि त्यहाँबाट अर्को दिन बिजनेस इन नेपाल भनेर अनि मैले च्यालेन्जिङ फेजहरू कुराहरू त्यहाँ गरेपछि अनि एकैचोटि वाइल्ड भएको थियो कि तपाईँहरूकोमा म कति तल बसेर हेरेर थिएँ।
राइट राइट राइट। तर मैले चाहिँ बिजनेसको कुरै गरिदिन्छु, मलाई चाहिँ अल्छी लाग्थ्यो।
तपाईँ त के भन्नुहुन्थ्यो माथि आएर मेरो छुट्टी टाइम हो, कोही डिस्टर्ब नगर बिजनेस।
मैले तिनवटा कुरा चाहिँ गर्नु दिन्न थिएँ, पोलिटिक्स गर्नु दिन्न थिएँ, कोभिडको कुरा गर्न दिन्न थिएँ र अन्टरप्रेन्योरसिप स्टार्टअपको कुरा गर्न दिन्न थिएँ।
अनि
अरू कुरा हेर न, अफ टपिक जे कुरा गर, चौचौको कुरा गर, मोमोको कुरा गर, तर यो त भोलि फेरि त्यहाँ फर्किनै छ। तर यो अहिले तिमीहरू अनलाइन आएको बेला तिनवटालाई बिर्सेर आफूलाई खुसी हुने कुरा गर भन्थ्यो। अनि या राइट, अनि अघि हाम्रो गोइङ ब्याक अगेन, अनि अर्को एउटा नाम थियो, त्यो चाहिँ नि अहिलेसम्म पनि मान्छेहरूले चाहिँ भन्छ, bad ass with grey hair भन्थ्यो मलाई। सो दुईवटा नाम चाहिँ नि एकदमै फेमस भयो।
सुनेको छु मैले। पठाउकै कुरा अब घुमी फेरि पठाउमै आउँछु म होइन न।
एक्स गर्लफ्रेन्डको कुरा लिएर के मजा आउँछ, नयाँ गर नि।
ए एक्स गर्लफ्रेन्ड
तिमी डेट गरेको थियो लास्ट, तिमीले कसलाई डेट गर्यो?
थियो, अब छोडिदिनु यार, यहाँ ल्याएर कहाँ कुरा, नाम भन्न मिल्दैन।
के नाम भन न, नाम भन, नामै भन्न नहुने हुन्छ। ल एउटा जात भन नि त,
ल ल जे होस् बाहुन क्षेत्र नै थियो। ल बाहुन भयो सक्यो।
ल जात त भन, बाहुन छेत्री जात होइन, जाति होइन कि एउटा थर भन नि, थर।
ल तर नभनौँ होला, हल्का मजा आउँदैन क्या त्यो भन्नु भने, पछि गएर झ्याउ हुन्छ कि एक्सको कुरै नगरौँ भन्ने नि तपाईँले।
ल त्यसै एउटा के मजा आउँछ हो, एक्ज्याक्टली होइन।
मलाई त्यही भन्नु
अब मलाई अस्ति एउटा मेरो साथीले बोल्नु बोलाएको थियो होइन, अनि त्यसपछि तल्लोपट्टि एक्सएमडी पठाओ भन्यो, अनि मैले साथीले तेरो गर्लफ्रेन्डको एक्स गर्लफ्रेन्डको नाम लिएर म त्यसको एक्स बोयफ्रेन्ड भन्दै हिँड्छस् त भनेर सोधेँ कि। अनि त्यहाँबाट त्यसले त्यो त भन्दिनँ भने छोड्न त, पठाओ मेरो एउटा फेज थियो, मेरो एक्सपिरियन्स थियो, मैले कन्ट्रिब्युट गरेँ, त्यसबाट कति कुरा सिकेँ, त्यो सक्यो, अब म असीम मात्र हुँ, मलाई त्यो नराख, त्यसो कुरा नगर भनेर भन्यो।
होइन। तपाईँलाई छुँदाखेरि अनि पठाउनु भनेको एक्सै टाइपको हो र छोडिदिने टाइपको हो,
अब त्यो त अब कस्तो पनि अब अनिल दाईलाई जहिले पनि नबिलकै सिइओ भनेर चिनिरहेको नि त, अनिल दाई कहिले ग्रो नै हुँदैन नि त
त्यो पनि हो।
होइन, सबैलाई त्यो ग्रो हुन दिनुपर्छ।
गुड पोइन्ट हो। जस्तै
र पठाओको अहिले राम्रो लिडरसिप छ, Yashu Dhakali is one of the best person to lead Pathao, मभन्दा 100 गुणा राम्रो छ। सो मलाई पठाओसँग एसोसिएट जुन दिनसम्म गर्छ त्यो दिनसम्म त उसलाई अनफेयर हो नि त।
यस
त्यही कारण मैले 2 महिना 3 महिनामा मिडियासँग बोल्दै बोल्दिनँ, उसको लिडरसिप ट्रान्जेक्सनलाई गाह्रो हुन्छ भनेको कारणले म बोल्नु पाएको छैन, पठाओ क्वेसन आउँछ, अब त मैले दिने होइन क्या एन्सर, उसले दिने हो।
ओके, म आज पठाउको कुरै गर्दिनँ त्यसो भए।
पर्फेक्ट।
ओके, त्यही भएर मजा। स्टार्टअपलाई के भन्न चाहनुहुन्छ, स्टार्टअप बिजनेसलाई?
ए यो चाहिँ म एकदमै कन्ट्रोभर्सियल कुरा यो जहिले पनि मैले भन्ने र धेरैजना यङ अन्टरप्रिन्यर्सहरूले मलाई तथा नाम गाली गर्ने कुरा चाहिँ के भनेको छ नि, मैले प्रब्लम सल्भ गर्नको लागि यदि तिमीले स्टार्टअप गरिरहेछौ, एउटा कुनै अन्टरप्रेन्योर जर्नीमा हिँडिरहेछौ, त्यो सल्भ गरिरहेको प्रब्लम स्केल गरेर एकदम ठुलो हुनसक्छ भनी त्यसलाई स्टार्टअप भन, तिमी अन्टरप्रेन्योर बन।
यो बिजनेस टकमा भयो गाली गर्छन्।
तर भिजिटिङ कार्डमा को फाउन्डर लेख्नको लागि मात्र वाइयातको आइडिया लिएर बाउआमाको पैसा सकाउँदै हिँड्छौ भने you guys are not worth it.
That's yes, truth.
We are not on the same boat. हामी एउटै डुङ्गामै छैनौँ, तिमीहरू अर्कै डुङ्गामा छौ, म त्यो डुङ्गाको मान्छे होइन भनेर भन्थेँ।
फरक
अनि तलपट्टि चाहिँ नि भक्कु मार कमेन्टमा चाहिँ गाली गर्थेँ। र मैले सोध्छु कि यङ मान्छेलाई जोस हुन्छ केही गर्ने, त्यसलाई कहिले पनि नकार्ने होइन, तर त्यो जोसै चाहिँ ध्रुव सत्य हो भने त होइन नि, त्यो जोसले नै संसार घुम्छ भन्ने पनि त होइन। रियालिटी चेक त कसै न कसैले दिनु पऱ्यो नि, र त्यो रियालिटी चेक जसले दिन्छ उनीहरूको लागि आजको दिनमा सबभन्दा ठुलो दुश्मन हुन्छ र त्यो सधैँ म हुँदै आइरहेको छु होला। 10 वर्षपछि फर्केर हेर्दाखेरि मैले ठुलो भुल गरिरहेको थिएँ, दाइले त भनिरहेको थियो भनेर सोच्ला, तर आज मैले यो भनिरहेको छु, यो क्लिप तिमीले काटेर राख, काटेर राख्दाखेरि तलपट्टि कि वा वा गर्ने हुन्छ कि गाली गर्ने हुन्छ।
भनिरह। ओके, आजको हाम्रो मेन यो कट गर है केटा हो, यो ट्याक्क काटेर हाल होइन। स्टार्टअप भन्ने बित्तिकै एकदम इनर्जी हुन्छ, हङ्गर हुन्छ नि त। अनि त्यो बेला फेलियर हुन सकिन्छ, अनि कुनै कुरा गाइड दिन सकिएन भने गाइड गर्न सकिएन, फुर्किन्छ। जस्तै अहिले मैले भनेँ नि, डेलिभरी कम्पनी धेरै फुर्केर म डाउन भएँ नि, त्यही तरिकाको धेरैजना बिजनेसम्यान
त्यही बेला तिमीलाई भन्दाखेरि सायद तिमीले आज मैले भने जस्तो पोजिटिभली ल्या पनि थिएन होला कि। त्यो बेला त मैले यत्रो गरेर त्यसले सिकाउने, त्यसलाई थाहा छ भन्ने एटिट्युड त हुन्छ नि, मैले गरिरहेको छु भन्ने हुन्छ होइन।
कहाँ इग्नोर गर्थेँ नि।
तर तिमीले के गरिरहेको छौ र त्यो गरिरहेको कुराले 5 वर्षपछि पनि तिमीले त्यसरी नै स्ट्यान्ड लिन सक्नु पऱ्यो कि। एउटा कुरा मैले प्राउडली, किनभने मेरो इलेक्सन क्याम्पेनमा त तिमी पनि एकदमै नजिक थियो होइन, र मैले जहिले पनि प्राउडली एउटा कुरा चाहिँ नि भन्थेँ कि मैले 8 वर्ष अगाडि जे बोलेको छु, म आज त्यही बोल्छु। मेरो हरेक वर्ष कुरा फेरिँदैन। अनलाइक अदर पोलिटिसियन जसले आज एउटा भने चाहिँ 3 हप्तापछि अर्कै कुरा, टोटल्ली डिफ्रेन्ट कुरा म गर्दिनँ भनेको थिएँ। मैले 8 वर्ष अगाडि जे बोलेको छु आज यही बोलिरहेको छु। आज जे बोलेको छु म 8 वर्ष पछाडि पनि त्यही बोल्न सक्छु, किन त्यो चाहिँ ध्रुव सत्य हो।
ओके, पोलिटिक्सकै कुरा ल्याउनु, पोलिटिक्समा कसरी इन्ट्रेस्ट लाग्यो दाइ?
तिमीले जाऊ भने नि त।
मलाई दोष लाग्यो।
अनि त्यो मैले एउटा प्रमिस गरेको थिएँ पब्लिकमै, पब्लिकली। त्यो प्रमिस पुरा गर्नलाई मैले जान्छु भने भएर गएको। मैले जित्छु भन्ने त मलाई खासै आश थिएन, त्यो मलाई थाहा पनि।
त्यो त मैले भनेको थिएँ, मैले त तपाईँलाई भनेकै थिएँ नि त्यहाँ कसरी।
तर मैले प्रमिस गरेको थिएँ कि धेरै अगाडि एकजना फटा नेताले चाहिँ अब मेरो क्षेत्रबाट म जित्न दिन्न, म रोक्छु, त्यसलाई हराउनलाई भयो भने म उठ्छु भनेर भनेको थिएँ।
नाइस। अहिले जो उठ्नुभयो, जो जितिरहनु भएको छ, प्राउड हुनुहुन्छ?
त्यो बेलासम्म त मैले I think I was one of the first, मैले सोसियल मिडियाबाट चाहिँ विस गरिनँ, मैले एसएमएस गरेर बहिनी के हेल्पर चाहियो भने मलाई भन्नु, I'll support you भनेर मैले भने। अब उहाँले डेलिभर गर्नु बाँकी छ होइन, भर्खर 100 दिन त भएको छैन, सो डेलिभर गर्नु बाँकी छ।
100 दिन पनि भएको छैन।
सो त्यति कन्फिडेन्स चाहिँ मलाई,
होप चाहिँ छ दाइ अहिलेको?
म होपफुल र होपलेस दुइटै हुन्न क्या, म भिजिलेन्ट मात्र हुन्छु। म हेर्छु, सुरुमै त खत्तम हुन्छस् पनि भन्दिनँ, त माथि जान्छस् पनि भन्दिनँ। त्यो खत्तम हुन्छ भने उसलाई इगोमा हर्ट हुन्छ, माथि जान्छ भने ऊ फुलेर फेरि काम बिगार्छ। सो काम गर्दै जाँदाखेरि गल्ती भयो भने सोसियल मिडियाबाट म सायद भन्दिनँ होला, म प्राइभेटली नै भन्छु। प्राइभेटली भन्दा पनि कोही मान्छेले सुनेन भने अनि बल्ल पब्लिकली कल गर्ने हो, त्यो मेरो पहिलादेखि गर्ने त्यही हो। एउटा सानो इक्जाम्पल दिन्छु यो, किनभने यो रिलिज हुने जेलसम्म यो पछाडि गइसकेको हुन्छ। अस्ति कोटेश्वरमा मेरो बुवा हिँडिरहेको थियो, कोटेश्वरमा चाहिँ जहाँनिर बसहरू रोक्छ त्यो बसबाट बाहिरबाट लिचीको बोट मगाएको थियो, त्यो एउटा बसले दिनुपर्ने।
हजुर।
अनि बाटो र फुटपाथको त्यो बिचमा चाहिँ ग्रिल ओछ्या रहेछ कि, सो मान्छे त्यो ग्रिल माथिबाटै हिँड्नुपर्ने रहेछ, नाली रहेछ। ग्रिलको केही भागहरू मिसिङ रहेछ होइन। मेरो बुवा त्यस्तै एउटा भागमा खुट्टा छिरेर एउटा खुट्टा र एउटा हात भाँच्यो। मैले तुरुन्तै हस्पिटल लिएर गएर बेलुका चाहिँ नि सुनिलको वान अफ the पिए जसले चाहिँ भौतिक पूर्वाधार सरी के अरे सहरी विकास हेर्छ, उसलाई मैले भिडियो पठाएर यस्तो यस्तो छ गर है भनेर भने। 3 दिन अगाडिको कुरा हो यो। हिजो टिकटकमा अर्को भिडियो भाइरल भयो, त्यही ठाउँमा अर्को एउटा महिला पनि त्यसरी नै लड्यो भनेर। अनि मैले त्यो भिडियो पनि पठाएको छु होइन। यदि त्यो अब म 2-3 दिनपछि फर्केर गएर त्यो ठाउँमा हेर्दाखेरि यदि त्यो टालिया रहन्छ भने चाहिँ मैले त्यसपछि चाहिँ पब्लिकली कल आउट गर्नुपर्छ।
यस,
तर मैले प्राइभेटली त दुईचोटि गरिसकेँ नि त।
यो कुरामा मैले पनि एउटा कुरा राखिहालेँ दाइ होइन। जस्तै हाम्रो ठाउँको क्षेत्र हुन्छ अनि नयाँ बस्ती बसिरहेको हुन्छ र कुनै थोक बनिरहेको अपडेटमा चाहिँ अर्बन प्लानहरूको मेन्टेनेन्स छैन नि त। जस्तै अब अहिले टुकुजाको कुरा आइरहेछ होइन, पहिला आइरहेको पनि बढ्यो। अब नयाँ पुरानोको लागि त ल जे भयो भयो, तर नयाँको आयो नि, जस्तै त्यो खाल्टो बनिराख्यो, त्यो प्लान छैन भने त्यसले गरेर त्यो खाल्टोले गरेर कतिलाई चोट लाग्यो नि। जस्तै म टुकुजामा चाहिँ किन जाँदा त्यो राजकुलो हुन्छ क्या दाइ, सानो सानो गाउँघरकोतिर, र यहाँ चाहिँ हामी खोला भनौँला नाला भनौँला होइन, राजकुलोहरू छ नि।
हो, यहाँ पनि छ राजखोला।
त्यो राजकुलोको भागलाई चाहिँ अहिलेको ठेकदारहरूले बन्द गर्ने है, घर बेच्नलाई।
राइट।
अनि जग्गावालालाई थाहा हुँदैन मेरो घरबाट तलबाट राजकुलो गएको, अनि त्यो आउट सेल्स गर्छ। अनि त्यो बाटोमा राजकुलो पऱ्यो भने यसको लागि चाहिँ कानुन बनाउनु पऱ्यो क्या दाइ, अहिले इम्पोर्टेन्ट चाहिँ जस्तो लाग्छ। म मेरो घरतिर यताबाट पानी आउँछ होइन, पानी आउने यताबाट छ, त्यसले गर्दा हाम्रो घर डुबान हुन्छ कि। अनि जहिले हिँड्नु पऱ्यो भने त्यही बाटो पर्छ, अनि कहिले सफाली मिटिङमा बस्नु पऱ्यो भने कहीँ जानु पऱ्यो भने पाइँदैन। भन्नाले अब जस्तै बाइकै खाल्टोमा पऱ्यो भने के गर्ने दाइ?
जस्तै मलाई अहिले एकदमै एउटा भित्रबाट अनइजी भइरहेको कुरा चाहिँ नयाँ ट्राफिक नियमअनुसार 1 लाखसम्मको जरिवाना आउँदैछ कि, ठिक छ, 1 लाख जरिवाना राख।
जरिवाना।
सरकारले रिवार्ड र पनिसमेन्टलाई बराबर प्रोत्साहन गर्नुपर्छ कि पनिस गर्ने सरकारले रिवार्ड पनि गर्नुपर्छ।
यस, मेन्टेनेन्स पनि फास्ट हुनु पऱ्यो।
तर त्यही मन्त्रालय यातायात मन्त्रालयले बनाइरह नि त, मेरो 3 वर्षदेखि नआएको लाइसेन्सको मलाई क्षतिपूर्ति पनि त दिनु पऱ्यो नि त, वर्षको लाख रुपियाँ।
यस,
होइन त?
हो नि।
यदि म लाख रुपियाँ तिर्न सक्ने एउटा मिस्टेक गरेर भने त त्यसले त मलाई दिनुपर्ने टाइम त कटेर अब अर्को रिन्यू गर्ने बेला हुँदासम्म मेरो लाइसेन्स आएको छैन भने मलाई क्षतिपूर्ति दिने कि नदिने?
एज अ फ्याक्टली चाहिँ दिनुपर्छ, मेन कुरा।
त्यो नियममा राख्नु पऱ्यो नि त, त्यसपछि राख्नु पऱ्यो कि।
नियममा त छैन नि त।
मैले चाहिँ त्यही भने कि सरकारको स्ट्रङ ह्यान्डेडनेस चाहिँ नि दण्डको लागि हो नि त, सजायको लागि हो नि त। यदि सरकारको आफ्नो मिस्टेक छ भने सरकारलाई दिन सकिने दण्ड भनेर प्रधानमन्त्रीलाई जेल हाल्ने त होइन, क्षतिपूर्ति मात्र हो। सो त्यही नियममा क्षतिपूर्ति पनि राख्नु पऱ्यो। यदि बाटोमा खाल्टो भएर कुनै गाडी खसेर ढलको भ्वाङ ऊ भएर मान्छे खसेर मरेको पनि छ नेपालमा, त्यसको चाहिँ नि कसले जिम्मा लिने त?
मैले त्यो देखाएँ,
त्यो ऐनमै राखिदियो भने अनि बल्ल रिवार्ड र पनिसमेन्ट दुइटै बराबर हुन्छ कि।
बाटोमा खाल्टो छ त खाल्टो बन्दैन, अनि एक्सिडेन्ट त्यहाँबाट हुन्छ, त्यहाँबाट अनि हामी चाहिँ त्यो एक्सिडेन्टको बनाएको बाटो छैन नि 1 लाख तिर्ने।
एक्ज्याक्टली,
ओके, महापक्ष गर्दाखेरि पऱ्यो भने त तिरौँला, खाइँदैन पनि होइन, बरु तिरौँला होइन, तर फ्याक्टली मेन कुरा हिँड्दाखेरि पऱ्यो भने के गर्ने?
त्यही त मैले त्यही भने कि गल्ती गर्ने मान्छेलाई यदि कारवाही गर्छ भने सरकारको गल्तीको कारवाही कसले लिने त?
हामीलाई चाहिँ 2 दिन फाइन पैसा तिर्न भने 3 दिनमा फाइन बढ्ने भने सरकारले खाल्टो बनाएकोलाई 2 दिन पछि 3 दिन बनेन भने फाइन चाहिँ कसले गर्ने?
एक्ज्याक्टली। सो यो कुरा चाहिँ मलाई पर्सनली भेटेर कुरा गर्नु मन छ त्यहाँ सरकारमा भएको मान्छे।
अब सक्ने भनेको हजुर नै हो यो कुरामा ट्राई गर्ने।
अनि मैले सक्दिनँ, मैले ट्राई गर्ने हो, गएर भन्ने हो।
अनि अलिकति मलाई के लाग्छ भने अब राम्रो काम मात्रै होइन कि नराम्रो कामलाई पनि कन्टेन्ट बनाउन थाल्नुपर्छ जस्तो लाग्छ।
100 दिन, 100 दिन बोल्नुहुन्न, 100 दिन उनीहरूलाई आफ्नो फुटिङको लागि बस्न दिने। बोल्न लागेको कुरा जस्तै योभन्दा अगाडिको सरकार हुँदाखेरि अहिले गएर जति गर्दा म भयङ्कर बोल्थेँ क्या, वाज भेरी भोकल। मलाई त्यो बोलेर डर कहिले पनि थिएन, विरोध होइन कि मैले चाहिँ गल्तीलाई गलत हो र राम्रोलाई राम्रो पनि भनेको छु होइन। तर 100 दिन चाहिँ हनीमुन पिरियड हो, त्यो हनीमुन पिरियडमा उहाँहरूले आफूले बुझ्नु पनि समय चाहिन्छ र त्यो समय दिए हुन्छ।
टाइम लाग्छ।
100 दिन आउनु धेरै बाँकी छैन। अब राम्रो कामलाई मैले यो राम्रो गरेको छ भनेर भन्नेवाला छु, छाती पिटेर एकदम राम्रो काम गरेँ स्याबास भनेर ताली पनि बजाउनेवाला छु। नराम्रो गरेको छ भने नराम्रो भन्नेवाला छु। त्यो बोल्दै जाँदाखेरि जेलै हाल्छ भने चाहिँ मलाई भन्नु के पनि छैन।
त्यो चाहिँ हो स्योरली। जस्तो मैले भन्नु खोजेको थिएँ, जस्तै क्वेसन गर्ने अहिले खाल्टोको तपाईँले भिडियो पठाउनु हो भन्नुभयो नि, जस्तै अहिले नेपाल पुलिसको एकदमै धेरै कन्टेन्ट आइरहेको छ, हेर्नु भएको छ तपाईँले? कोही राइडर उठेर चलाएको, कोही गरेको, कोही ओभरटेक गरिरहेको।
ए राइट राइट राइट, हो हो हो,
आज बिहान पब्लिक भेहिकलमा एकदम धेरै प्रब्लम छ क्या। म बल्खु किर्तिपुरबाट आउँदा बल्खु कटेपछि यतापट्टि आउँछु नि, यतापट्टिको ग्रिन लाइन खोल्दाखेरि ओभरटेक गरेर आउटलेन कट गरेर पब्लिक बस सिधै आएको थियो कि। अब म एक्लो बाइक बस्यो भने हानिदिन्छ भन्ने डर, तर म बस्थेँ क्या दाइ, यत्तिकै आफ्नो लेनमा बस्थेँ। मसँग फोटो पनि छ, म फोटो यहीँ हाल्छु, भिडियो खिच्नु त भ्याइनँ मैले, रोकेर यस्तै गरेर बसिरहेको छु क्या दाइ, गाडी अगाडि छ अनि म फोटो खिचिरहेको छु, ऊ अझै पनि मलाई यताबाट छिराउन खोजिरहेको छ कि यहाँ बाइक थियो नि यो लेनबाट, त्यो त भएन नि त, सिभिक सेन्समा उयो भयो नि त।
हो हो।
पब्लिकले पनि कति कुरामा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
मलाई के भाइ, जस्तै बच्चालाई बच्चा मानौँ न, हामी जनता चाहिँ बच्चा होइन, गभर्मेन्ट चाहिँ नि हाम्रो अभिभावक। बच्चालाई दुई तरिकाबाट ह्यान्डल गर्न मिल्छ कि, एक गल्ती गरेको छ भने के गल्ती हो, त्यो गरेर के हुन्छ भनेर बुझाउने, अर्को चाहिँ गल्ती गर्नुपर्छ गाला फुट्ने गरेर झापड हान्ने।
दुईवटा।
दुईवटा तरिका छ क्या। अब देख्दै नदेखा यसरी बस्नुले त त्यो कहिले पनि सल्भ हुँदैन। झापड हान्ने पनि हो, भोलिपल्ट उसले बाउआमाको अगाडि कहिले पनि गर्दैन त्यही कुरा, बाउआमाले थाहा पाउने गरेर कहिले पनि गर्दैन। तर उसलाई सिकायो भने चाहिँ बाउआमा नहुँदा पनि गर्दैन क्या त्यो। सो दुईवटा अप्रोच छ कि।
दुईवटा।
त्यही कारण दण्ड जरिवाना 1 लाख तिराउनुभन्दा कम्युनिटी सर्भिसमा चाहिँ एक हप्ता लगाऊ।
अवेरनेस सुरु गर।
कोही मान्छेले रक्सी खाएर चाहिँ नि 50,000को जरिवाना तिराउनुभन्दा उसलाई एक हप्ता कम्युनिटी सर्भिस गरौँ। म एउटा मेरो इक्जाम्पल दिन्छु ल।
ल भन्नु न।
पहिला मोटरसाइकलमा फित्ता नलाइकन चलाउँथेँ थाहा छ तिमीहरूलाई, त्यो हेलमेटको फित्ता लाउँदैन थिएँ कि म पनि त्यही थिएँ कि मलाई कसैले सिकायो नि त्यो फुल हेलमेट ल्याइसकिहालेँ।
बुझेँ, फित्ता लाउनुपर्छ नि त्यो।
सिंहदरबारमा एक दिन पुलिसले झ्याप्प रोक्यो, मेरो हेलमेट टक्क यसरी के बिस्तारै सट्ट खोल्यो, सिंहदरबारको त्यो अगाडिको त्यो शालिगको मुनि लगाएर टक्क राख्यो। सर प्लिज उ त्यहाँ फुटपाथमा गएर एकछिन कुर्दिनु भन्यो। फुटपाथमा गएर मोटरसाइकल राखेँ मैले, मोटरसाइकल पनि त्यही लगाएर राखेँ, अनि आफ्नो मोटरसाइकल छेउमा उभिनु है भन्यो।
आधी घन्टा रोक्या मलाई, त्यो आधी घन्टा मलाई बिताउनुलाई 2 दिन बिते जस्तो भयो क्या, जसले पनि आएर हेरिरहेछ। बरु मैले फाइन तिर्नु मलाई लाज लाग्दैन त्यो 500 रुपियाँ, तर त्यहाँ उभिएपछि म त्यहाँ उभिया उभिए डर लाग्यो क्या, कसैले देखेर के भन्ला भनेर, राइट।
देख्छ कि।
त्यसपछि जिन्दगी मैले बिना फित्ताको मोटरसाइकलको हेलमेट लगाएर चलाइनँ। दुईवटा अप्रोच, त्यही बेला मलाई 500 रुपियाँ चिट काट्यो भने 500 रुपियाँ तिर्थ्यो होला,
तिर्नुहुन्थ्यो, अर्को पालि लाउनुहुन्न थियो।
होइन। तर त्यो आधी घन्टा मलाई त्यहाँ घाममा, बिहान यो 8 बजीको कुरा, this is 2008 or 9, आजको कुरा गरेर होइन, मैले हेलमेट त्यहाँ राखेर मलाई उभ्याइदिएको भएर मैले लगाउन सिकेँ, होइन। त्यहाँदेखि दण्ड र जरिवाना चाहिँ फोकस हुनु हुँदैन गभर्मेन्टको। गभर्मेन्टको फोकस चाहिँ अवेरनेस हुनुपर्छ। अवेरनेसबाट पनि नचेत्यो भने, जस्तै 25,000 जरिवाना चाहिँ रक्सी खाएर मोटरसाइकल चलाउनेको, उसलाई 3 चोटि अवेरनेस गराएर, अवेरनेस भने त्यो मापसे क्लास होइन कि, त्यहाँ त सबै झन्डियाकै जाँड खाने बुझाइ तपाईँ पनि पढ्नुभयो भन्ने हुन्छ त्यहाँ।
त्यस्तो हुन्छ।
तर मेबी सास लगाएर मैले मापसे गरेको भएर म ट्राफिक भोलिन्टियर हुँ भन्ने लगाउनु लाएर बाटोमा उभाइदियो भने के हुन्छ?
नाइस।
मास्क लगाउनु नदिने ओर अनि त्यो गरेर फोटो त्यसपछि उहाँको सोसियल मिडियालाई ट्याग गरेर पुलिसले आफ्नो पेजमा राख्यो भने के हुन्छ भन्दा उसले दोहोऱ्याएर त्यो बेजत हुन्छ भनेर गर्दैन, र अरू कसैले मेरो त्यस्तो बेजत होला भनेर गर्दैन।
यस, अहिले यो भिडियोहरूले पनि धेरै राम्रो अवार्ड भइरहेछ नि, कतिले भिडियो पठाइदिन्छ, कोही उभिएर बाइक चलाइरहेको हुन्छ, कोही हात छोडेर चलाइरहेको हुन्छ।
त्यही कारण मलाई चाहिँ अवेरनेसपट्टि, अवेरनेसपछि कम्युनिटी सर्भिसपट्टि, अनि त्यो पनि भएन भने फाइनपट्टि, त्यो पनि भएन भने जेलपट्टि, प्रोग्रेसन त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन। सिधै ठुलो फाइन गराउँदैमा मान्छे नगर्ने होइन, गर्छ। अब चाहिँ कस्तो हुन्छ भन न, 25,000 फाइन छ, पुलिसले समात्यो, 10,000 दियो नि त म छोडिदिन्छु भन्छ कि पुलिसले।
अब करप्सन बढ्छ।
25,000 तिर्नुभन्दा 10,000 तिर्छु भन्ने मान्छे आउँछ। पुलिसलाई पनि त 10,000 भने त उहाँको तलबको त एक तिहाई हो नि त। महिनामा 3जना समात्यो भने त हरेक महिना त दसैँ बोनस भयो नि त। अहिले पो 1000 रुपियाँ फाइन छ, 1000 रुपियाँमा कति रुपियाँ लिने, थोरै भए छोडिदियो, यो लिएर बेचत हुन्छ भन्ने भयो। ठुलो पैसा लिन सक्ने ठाउँमा पुग्यो भने त लोभ पनि ठुलै लाग्छ नि त,
यस,
होइन। त्यो कारणले चाहिँ नि करप्सन हुने सबै पुलिसले भनेको छैन है, तर जसले खान्छ उसले यसरी खाइदिन्छ।
बाटो भयो नि त्यो त, बाटो दिने भयो नि त। जस मनीको लोभ त हो नि, लास्टमा कमाउने पैसा त हो भनेर जो पनि हुन्छ, त्यो भयो भने झन् धेर करप्सन बढ्न सक्छ।
हो,
Good logic, सही हो।
ठुलो फाइन लगाएर चाहिँ यो सल्भ हुँदैन, विकृतितिर जान्छ। अवेरनेस, रक्सी खाएर किन चलाउनु नपाउने सोध्नु पऱ्यो नि त, जनताले त सोध्नु पऱ्यो नि त। कतिवटा देशमा चाहिँ रक्सीको जिरो टलरेन्स छ, कतिवटा देशमा चाहिँ नि सर्टन अमाउन्टसम्म खान दिन्छ, त्यसको पनि त ज्ञान दिनु पऱ्यो नि त। किन त्यो विकसित देशहरूले चाहिँ सर्टन अमाउन्टसम्म खान दिएको छ र अरू देशले खान दिएको छैन, त्यसको डिबेट हुनु पऱ्यो नि त। रक्सीकै कुरा मात्र गरिरहेको छु मैले।
यस,
ओभर स्पिडिङको केसमा केलाई ओभर स्पिडिङ मान्ने, कति हो त ओभर स्पिड, किन हो त्यो, त्यो बाटोमा 50 किन लेखिया छ, त्यो बुझाउनु पऱ्यो नि त, बुझाउनु पऱ्यो नि त।
रिजन पनि हुनु पऱ्यो नि।
मोटरसाइकलको 50 र ट्रकको 50 एउटै हो त भन्ने क्वेसनको पनि एन्सर दिनु पऱ्यो नि त।
ट्रुथ।
ट्रकको 50मा गयो भने उसलाई ब्रेक लगाउनलाई उसलाई 18 मिटर चाहिन्छ भने मोटरसाइकललाई 2 मिटर चाहिन्छ इमर्जेन्सी ब्रेकिङमा। सो हेभियर भेहिकललाई कम, लाइटर भेहिकललाई अलिक धेरै राख्ने हो कि, त्यो पनि त भन्नु पऱ्यो नि त,
छुटाउनु पऱ्यो।
होइन? बुझाउनु पऱ्यो क्या जनतालाई, किन 50 राखेको छौ त भने।
बुझाउनु।
कोही मान्छे बिहान उठ्यो, ल त्यो बाटो 50 राखिदियो, त्यसलाई 60 राखिदियो, त्यसलाई 30 राखिदियो भने त होइन होला, केही लजिक त हुनु पऱ्यो नि।
यस,
सो त्यो लजिक बुझाउनु पऱ्यो जनतालाई, जनताले बुझ्छ कि, तर बुझाउने प्रयासै नगऱ्यो भने त कसरी बुझ्छ?
मैले दाइलाई अब अलिकति यतापट्टि पोलिटिक्स क्याम्पेन गर्दा के सिक्नुभयो तपाईँले मेन?
पोलिटिकल क्याम्पेनमा
जस्तै अब मैले इक्जाम्पल धेरैको देख्छु सोसियल मिडियामा हारेकोहरूको पनि सोसियल मिडियामा हालेको पनि डिलिट गरिरहेछन्, कतिजना के गरिरहेछन्, हालेका छन्।
ए अँ
असीम दाईको चाहिँ हेर्दाखेरि एउटा हाइलाइट चाहिँ छ क्या, इलेक्सन 82 ए ओके होइन?
यस्तो छ क्या, पोलिटिक्स मान्छेले केही कारणहरूको लागि गर्छन्। कसैलाई पदको लोभ हुन्छ, कसैलाई आफ्नो आइडेन्टिटी बिल्ड गर्नको लागि पोलिटिक्स गर्छन्, कसैलाई रियल चेन्ज गर्न मन लागेको हुन्छ, कसैलाई एक्सपिरियन्सको लागि गरिरहेको हुन्छ, होइन। मेरो एउटा प्रमिस थियो, त्यो प्रमिस पुरा गरेँ मैले।
Is that the last of my political campaigns? I think not. त्यो लास्ट पनि होइन। त्यसपछि म लड्छु भन्ने मैले ठोकुवा पनि गर्दिनँ, तर मेरो त्यही हो, गर्नुपर्ने गरिहालेँ भन्ने पनि होइन। मेरो लागि पोलिटिकल क्याम्पेन चाहिँ के थियो भन्दा अवेरनेस थियो कि नैतिकता हुनुपर्छ मान्छेमा भन्ने अवेरनेस थियो। त्यो हाइलाइट त्यहाँ राखेको कारण चाहिँ नि मैले त्यो जे बोलेको छु 5 वर्षपछि पनि त्यत्तिकै सान्दर्भिकै हुन्छ होला भन्ने मलाई लागेको छ। सायद मेरो क्याम्पेनमा कहिले पनि मैले मान्छेलाई तोकेर गाली गरेको छैन, प्रविधिलाई एकदम गाली गरेको छु मैले। घुसियाहरू भने होला, तर त्यो मान्छे घुसिया हो मैले कहिले पनि भनिनँ। त्यो प्रविधि त हिजोको सरकारमा जे थियो आजकोमा पनि त्यो आउन सक्छ, भोलिकोमा पनि आउन सक्छ। प्रविधि त त्यही हो, पात्र मात्र बदलिने हो नि त।
मात्र
तर मैले प्रविधिलाई गाली गरेको छु, मान्छेलाई नैतिकता भनेको के हो बुझाउनु खोजेको छु। त्यो इलेक्सन क्याम्पेनबाट मेरो लागि मैले 8 वर्ष अगाडि बोलेको कुरा, मैले लास्ट 1 वर्ष अगाडि बोलेको कुरा र मैले अब आउने केही वर्षपछि बोल्ने कुरामा केही भिन्नता आएन भने मेरो कुरा चाहिँ साँचो रहेछ भनेर मैले बुझ्छु। यदि गल्ती गरेको छैन पब्लिकली मैले त्यो बेला मेरो यो दिमाग थियो, मैले यसरी बोलेँ, अहिले मैले यो बुझेँ, यो फरक रहेछ भनेर म राख्छु फेरि, होइन। त्यति कन्सियसनेस चाहिँ पोलिटिकल लिडरसिपमा हुने हो भने हाम्रो समाज चाहिँ अझै बढ्ता र छिटो माथि जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
माथि।
What did I learn from politics? यो होल पोलिटिकल क्याम्पेन, राम्रोभन्दा नराम्रो मान्छे धेरै रहेछन् पोलिटिक्समा भन्ने कुरा चाहिँ क्लियर भयो। खुराफाती धेरै रहेछन् भन्ने कुरा क्लियर भयो। पदको लोभ भएका मान्छेहरू, पैसाका लोभ भएका मान्छेहरू धेरै पोलिटिक्समा आउँछ भन्ने कुरा क्लियर भयो। त्यो क्रक्स नबुझिकन हा ऊ गरेर फेमस भएको भरमा इलेक्सन जितेर अहिले नाङ्गो नाच गरेर पनि देख्छौँ हामीले, होइन।
यस,
अबको जनताले चाहिँ नि भिजनलाई भोट दियोस् न, गर्न सक्ने क्षमतालाई भोट दियोस्। अबको पोलिटिक्स चाहिँ प्रोग्रेसिभ होस्, रिग्रेसिभ होइन। अब एकले अर्कालाई, आज एकजना मैले हेर्दा हेर्दै गाली, एउटा सांसद, भेरी फेमस सांसद, उहाँको पार्टीको महाधिवेशनमा पछाडि धकालिँदै जाँदाखेरि उहाँ त केन्द्रीय सदस्य पनि भयो जस्तो लाग्छ है मलाई, निर्वाचन आयोगलाई गाली गरेको थियो। निर्वाचन आयोगले यत्रो काङ्ग्रेस एमाले सबैको गर्यो, हाम्रो ढिलो गरिदिइरहेछ भने। उहाँलाई त्यति ज्ञान थिएन कि त्यो निर्वाचन आयोग त खालि अब्जर्भर हो, आफ्नै पार्टीले चाहिँ नि गर्ने हो भन्ने कुरा तँलाई थाहा रहन्छ कि।
गर्ने हो।
तर माया लाग्दो कुरा हाम्रो जनताहरू यति अनअवेर छन् कि त्यस्तोलाई चाहिँ सांसद बनाएर पठाएको छ नि त। सो त्यो अवेरनेस त बिल्ड गर्नु पऱ्यो नि। अहिले भने त गभर्मेन्टको काम भने अवेरनेस हो कि।
त्यसो भए अब हजुरलाई योपालि हारेको रिग्रेट छैन त्यसो भए?
किन गर्ने रिग्रेट? गर्नुपर्ने के छ र? मैले के हारेर?
झन् लर्न भयो जस्तो ल।
म सांसद थिएँ र चुनाव हारे भए मेरो सांसद पद गयो भन्ने हुन्थ्यो। म त्यो थिइनँ र मैले त सुरुदेखि नै तिमीलाई र तिमी र म हाम्रो पर्सनल कुरामा त मैले त्यही नै भनेको थिएँ, यो जित्ने चुनाव होइन, तर म इम्प्याक्ट चाहिँ पार्छु भन्ने त थियो।
कुरा भएको थियो,
इम्प्याक्ट त पारेको छु, एक्ज्याक्टली, त्यो त इम्प्याक्ट पार्ने त इम्प्याक्ट पारेको छौँ।
हामी बसेरै भनेको थियो त।
अब यो इम्प्याक्ट अरूले क्यारी ओभर गरेर अझै ठुलो पार्न सकुन्।
मैले त क्याम्पेनमा दाइ ल है कन्टेन्टमा हेल्प गर्छु भनेर आएको थिएँ होइन।
हो।
अनि त्यहाँपछि दाइसँग कुरा हुँदाखेरि नै थाहा थियो जित्न भन्दा पनि कोसिस हो। तिमीहरू सबै हामी कतिजना 6-7 जना थियौँ। अनि हामीले यो यो कुरामा यो यो कुराहरू खोज्नुपर्छ, यो यो गर्नुपर्छ भनेर मजाले क्याम्पेनको एउटा आइडिया पाएको थिएँ। म त्यो एकचोटि मात्रै आएँ होला। अनि त्यहाँपछि अरू बेला तपाईँसँग टेक्स्ट हुन्थ्यो, कल हुन्थ्यो।
हो हो
अनि त्यहाँपछि अरूको पनि क्याम्पेन हेरेँ नि त मैले, मेरो त जबै हो नि त, अब कन्टेन्ट बनाउने काम हो, प्रोडक्सन गरिदिने काम हो।
हो।
अनि त्यहाँपछि धेरैजना कन्टेन्ट हेर्दाखेरि धेरै ठाउँ गएँ क्या दाइ, म आँखामा आँसु देखेँ कि। जस्ट एकजनाले के भन्नु हो भने कस्तो नरमाइलो लाग्यो नि दाइ, म तपाईँलाई यो कुरा सेयर गरिहाल्छु। एउटा भोट माग्दै हुनुहुन्थ्यो, मलाई भिडियो क्याप्चर गर्नु थियो, मैले भिडियो क्याप्चर गरेको थिएँ। अनि एकजना आन्टी रोइरहनु भएको थियो क्या, अनि म हजुरको भिडियो खिच्न सक्छु भने, अनि भिडियो नखिच्नु भन्नु, गफ गर्न सक्छु भने कि। अनि के भन्नु भने उहाँ किन रोइरहनु भएको छ आँखाभरि, मेरो छोरा जस्तै लाग्यो अरे कि। अनि छोरा जस्तै लाग्यो, अनि किन केही भन्नुहुन्छ भने स्लोली बोलेँ क्या म। अनि के भन्नुभयो भने भिडियोहरू केही नखिच्नु ल भने कि उहाँले। फेरि पनि मेरो बुढा थियो, विदेश जानुभयो, खाडी मुलुक, उतै मर्नुभयो, छोरा छ, अहिले पनि खाडी मुलुक गएको छ, अनि त्यो छोरा जस्तै लाग्यो अरे कि। त्यति भने त मेरो एन्सरै भएन, म बोल्नै सकिनँ कि। होप त छ नि दाइ अहिलेको सरकारसँग, अब पनि गरेनन् भने, अब पनि भएन भने चाहिँ त्यो आमाको आँसु लाग्छ भन्ने लाग्छ कि मलाई चाहिँ।
हो हो
मलाई चाहिँ आफू बने क्या म, मलाई त्यो पोलिटिक्स क्याम्पेनमा गएर अरूलाई जित्नुहोस् हार्नुहोस् मतलब छैन कि, त्यहाँ गएको त इमोसनल क्याच भयो कि,
ट्रु।
त्यही नै हो जस्तो लाग्छ कि दाइ मलाई। लाइफ भनेको बुझ्नु चाहिँ पऱ्यो कि ग्राउन्डिङ।
तर एउटा मैले ठ्याक्क याद आयो, एउटा वेबसाइट लिएर राखेको छु मैले होइन, त्यसलाई चाहिँ अब कोडिङ गराइरहेको छु के बोल्यो भन्ने, अहिलेसम्म लाइभ भएको छैन, तर सबै लिडर्सहरूले के के बोलेको छ भन्ने म्याप गरेर राख्नु मन छ र एउटा लिडरले कुन बेला के बोल्यो र त्यो कतिको चेन्ज भइरहेछ त्यो चाहिँ देखाउनु मन छ मलाई। त्यो चाहिँ म गर्ने
त्यो पछि अर्कोचोटि अर्को लिडर आउनेले पनि सोचेर बोल्छ नि,
जनतालाई ठग्नी गरेर बोलेका नेताहरू जसले कपाल अफ मन्थमै आफ्नो कुरा फेरिरहेको छ, यो त हाम्रो वर्षौँदेखिको एउटा दुर्दशा हो नि।
सेम पुरानै हो,
त्यसलाई म्याप गरेर राखेर तिमीले चाहिँ नि गएर असीम बस्नेतले के बोलेको थियो 81 साल 82 सालमा, ल मैले बोलेको त अगाडिदेखि नै छ नि त, एटलिस्ट अलिकति पनि आर्काइभ छ मेरो, देखि लिएर अब 90 सालमा के बोल्दाखेरि भेरिएसन धेरै छ भने यो मान्छे फटा रहेछ भनेर अनि त्यसपछि हेर्न मिल्यो क्या त्यो मान्छे।
अटोमेटिक थाहा भइहाल्यो क्या। नाइस,
त्यो गर्न चाहिँ मैले त्यो गर्नुपर्ने भएको छ कि अब।
त्यो भएपछि अवेरनेस हुन्छ कि every one leadership be good के। अहिले च्यालेन्ज हेर्नु न दाइ, नेपालमा केही हामी 10 वर्ष पछाडि नै छौँ कि। एउटा तपाईँले कम्पनीमा केही सिस्टम ल्याउनु पऱ्यो भने 10 चोटि सोच्नुपर्छ, त्यो वर्क गर्छ गर्दैन होइन। अब एउटा कम्पनी नै भन्दाखेरि youth are going a good business क्या अहिले नेपालमा। दाइ तपाईँलाई कस्तो लागिरहेको छ? नेपालमा जतिजना 18-19मा म 2 करोड कमाउने टार्गेटमा छु, म 1 करोड कमाउने टर्नओभर टार्गेटमा छु भन्दै भिडियो बनाइरहेको देख्छु नि त। त्यो एउटा सपना त छ नि त सबैलाई, स्टार्टअपलाई, तिनीहरू फेलियर नहोस् के
छ ट्रु। ए भरे यसमा मैले भन्नु मिल्छ मिल्दैन, के बोल्यो चाहिँ नि it's not for profit एउटा इनिसिएटिभ हो मेरो होइन, किनभने म चाहिँ नि बोली भनेको चाहिँ लक्ष्मण रेखा जस्तो हो, त्यो क्रस भइराख्नुहुन्न भन्ने मान्छे हो।
भन्नु।
If you think तपाईँहरूलाई पनि यदि लिडरसिपलाई चाहिँ नि हामीले अकाउन्टेबल बनाउनुपर्छ र उनीहरूले बोलेको कुराको चाहिँ नि हामीले लागत राखिराख्नुपर्छ जस्तो लाग्छ भने please reach out to me. I need a lot of volunteers. मैले यसमा धेरै पैसा लगानी पनि गर्ने होइन, यो प्रफिटको कुरा पनि होइन, तर ट्रान्सक्राइबिङको कुराहरू, त्यसपछि कसैलाई कोड लेखेर चाहिँ नि भिडियो अपलोड हामीले युट्युबबाट तानेर त्यही भिडियोलाई अटो ट्रान्सक्राइब गरेर राख्नु मिल्ने जस्तो नलेज छ भने I would love to work with you. Maybe यो पनि एउटा ठुलो कुरा हुन्छ। This is not going to be a startup, यो चाहिँ accountability of every public people
एक एकजनाले हेल्प गर्दै भने नि हुन्छ नि,
हुन्छ, तर टिम सानो होस्, किन एक एकजनाले गर्दाखेरि आफूलाई मन परेको मान्छेको चाहिँ नि कमा यता र उता गरिदिनु भएको छैन, त्यो सारांश नै धेरै फरक परिदिन्छ। कति ठाउँमा चाहिँ अर्को यसमा मलाई एकदम गर्न मन लाग्छ भने फ्याक्ट चेकिङको पनि एउटा कम्पोनेन्ट छ क्या है, बोले हुन्छ त्यो बोलेको राइट हो कि रङ हो वा कति पर्सेन्ट राइट हो भन्ने कुरा जनताले त हेऱ्यो पत्याइदिन्छ कि।
फ्याक्ट चेकिङ
सानो इक्जाम्पल है त, अस्ति सर्टन गाडीहरू सर्टन नाकामा रोक्यो होइन, अर्थमन्त्रीले यो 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 गाडी आयो भनेर भनेको छ, त्यो राइट हो कि रङ हो कसले चेक गर्यो त?
झन् एआई
त्यो कम्पनीलाई घाटा भयो भनेर भनेको छ, त्यो राइट हो कि रङ हो कसैलाई थाहा छैन नि त होइन।
फ्याक्ट चेक
उहाँले नगरे होला, तर मैले इक्जाम्पल दिन ला, उहाँले झुटो बोले भए त्यहाँ महँगो महँगो गाडी छिरेर उहाँले सस्तो सस्तो गाडी छिर्यो भनेको भए थाहा हुँदैन नि त, सबैको नियत थाहा हुँदैन। सो त्यस्तो फ्याक्ट चेक गर्ने भइरह्यो भने अनि त्यसपछि नेताहरूले झुटो बोल्न छोड्छ कि, किन उहाँले बोलिरहेको कुरामा चाहिँ नि हरेकचोटि झुटो बोलेको समात्दै गयो भने त उहाँलाई विश्वास गर्ने एउटा अङ्क त घट्दै जान्छ नि त
घट्दै जान्छ नि, त्यहाँपछि आफै बोल्न कम हुन्छ र आफै काम हुन्छ,
होइन। उहाँले त्यो कुरा साँचो बोलेको छ भने उहाँको अङ्क बढ्छ। सो त्यस्तो मलाई बनाउनु चाहिँ रहर छ। यो बनाएपछि चाहिँ नि अनि बल्ल अकाउन्टेबल लिडरसिप भन्ने कुरा चाहिँ आउँछ।
को राइट को गलत भनेर अटोमेटिक हुन्छ। जस्तै अब जस कुरा गरिरहेछौँ स्टार्टअप, हामी बिजनेसतिरै छौँ, पोलिटिक्सतिर छौँ, अब छिटै सकौँ।
अब छिटो सघाउनुपर्छ।
दाइ अब जस्तै यो सबै गरिहाल्नुभयो, सबै गर्दाखेरि मैले सबै कुरा असीम दाईबाट सिकेको र भनेको छुच्चो दाई भनेर तपाईँलाई उस्तै मान्छेले छुच्चो दाई भन्छन् कि भन्दैनन्?
हो भन्छ, मलाई एरोगेन्ट भन्छ धेरैले। म मेरो सर्कल पनि एकदम सानो छ, सायद मान्छेहरूले जतिजनाले चिन्छ म त्यही 10-15 जनाको बिचमै रमाउँछु।
10-15जना पनि 3-4 जनासँग अलिक बर्ता रमाउँछु। त्योभन्दा बाहेकको मान्छेसँग ग्रुपमा, जस्तै यो इभेन्टहरूमा कहिलेकाहीँ जानु पर्दा मलाई देखिने ठाउँ चाहिँ कुनामा म बसिरहेको हुन्छु, ढाड फर्काएर अर्को दुईजनासँग गफ गरेर हुन्छ, ढाड चाहिँ पछाडि फर्केँ, मलाई नचिनोस् मान्छेले भनेर। र त्यो चाहिँ नि म त्यति एक्स्ट्रोभर्ट मान्छे होइन। मलाई मेरो सानो सर्कलले एकदम प्यारो लाग्छ। त्यो मान्छे मेरो गफ कहिले सकिँदैन। मेरो एकदम मिल्ने साथीहरूसँग चाहिँ मेरो गफ कहिले सकिँदैन। नयाँ मान्छेसँग चाहिँ म के गफ गरौँ भन्छ। र त्यो क्रममा चाहिँ धेरैजनाले मलाई कस्तो एरोगेन्ट यार, बोल्दै बोल्दै बोल्दैन, हाँसो मात्र गफै गर्दैन भनेर भन्दो रहेछ।
कस्तो छुच्चो रहेछ कस्तो।
त्यो मैले धेरैजना सुनेको छु।
त्यही मैले धेरैजनाबाट छुच्चो दाई के नाम चाहिँ अब दाई भनेर सुनिएको छ नि त सबैले, अनि छुच्चो दाई अनि जसले अनि छुच्चो। अब जब मैले देखेँ, मैले चिनेँ, अनि जस्तो तपाईँसँग कन्भर्सेसन भयो, हामीले बिजनेसको कुराहरू पनि भयो।
हामी त पोखराको त्यो सुटको बेला 3-4 दिन सँगै भए भएर क्लोज भएको त हो, 24 घन्टा सँगै भयो।
त्यो भिडियो आउँछ कि आउँदैन थाहा छैन होइन, त्यही भन्दा तर हामी दुईजना क्लोज चाहिँ भयो त्यतिखेर। अनि त्यो देख्दाखेरि र अब दाइसँग सबै कुरा गर्दाखेरि तपाईँले अहिलेको एजसम्म त धेरै कुरा गरिसक्नुभयो नि त, धेरै कुरा सिकिसक्नुभयो होइन। अब नेक्स्ट के भन्नाले अब कुनै बिजनेसै गर्ने कि जस्ट लाइक नयाँ स्टार्टअप एउटा बिजनेसै निकाल्ने कि होइन, म चाहिँ अब अलिक दिन चाहिँ रेस्ट चाहिँ गर्छु, रेस्ट त भइहाल्छ, तर एउटा कुनैमा हङ्गर भइरहेछ कि क्या हो तपाईँलाई?
नेपालमा धेरै प्रब्लम्सहरू सल्भ गर्न बाँकी छ होइन, सबै मैले गर्छु भन्ने म हनुमान होइन।
Solve is business.
त्यहाँ धेरैजनाले सल्भ गर्न अगाडि बढिरहेछ र कुनै प्रब्लम चाहिँ नि मलाई सल्भ गर्न लागेको छ, मैले त्यसमा कन्ट्रिब्युट गर्न सक्छु जस्तो लाग्यो भने त्यसमा म अनअफिसियली इन्भल्भ चाहिँ हुन्छु होला। अफिसियली अगाडि नै बसेर कुनै एउटा कम्पनीको एमडी सिइओ भएर नेपालमा चान्सेस कम छ, चान्सेस चाहिँ कम छ होइन। तर त्यसको बोर्ड अफ डिरेक्टर्समा इन्भेस्टर भएर त्यो चाहिँ अलिकति बढ्दा चान्स होला। डे टु डेमा इन्गेज नभए पनि एटलिस्ट मेन्टरिङ र मोनिटरिङ त भइरहेको छ होइन। सँगसँगै विदेशमा एउटा यस्तो नेपालीले अहिलेसम्म त्यो ठाउँमै नपुगेका कुनै पोजिसन्सहरू भयो भने वा च्यालेन्जेस भयो भने मेबी त्यसलाई कन्सिडर गर्छु होला। तर सिभी पठाइ पठाइ नेपालमा मलाई जागिर देऊ न त्यो भन्ने दिन चाहिँ अब सायद मेरो पछाडि नै गइसक्यो त्यो दिन।
लोकल बिजनेसहरूमा पनि हात हाल्नु भएको छ कि छैन अहिले?
छ छ छ सानो धेरैवटा छ, धेरैवटा बिजनेसको बोर्डमा छु म, अलिअलि इन्भेस्टमेन्ट गरेर बोर्डमा पनि छु।
सानो सानो बिजनेसहरू छ। ए नाइस, ए
नयाँ एउटा एकदमै ठुलो आइडिया अहिले भर्खर व्हाइट बोर्डमा लेखिँदैछ, त्यसमा मेरो अलिक बढ्ता then हुनसक्छ, not as the CEO, किनभने म सक्दिनँ अब डे टु डे गर्न, थाकिसकेँ क्या, आफूलाई पनि टाइम दिनु पऱ्यो। मेबी अलिकति एक्टिभली बोर्डमा बस्न सक्छु होला, वा एउटा कम्पोनेन्ट चाहिँ नि म टिम सेटअप गर्नको लागि 5-6 महिना इन्गेज हुन्छु होला। एउटा छ त्यो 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 चाहिँ एक हप्ता हुनलाई। फेरि राम्रो राम्रो कम्पनीका सिइओजहरू जसले छोडेर अब यो चाहिँ सल्भ गरौँ न भन्ने ठाउँमा उहाँहरूले मलाई पनि त्यति योग्य सोचेर इन्भाइट गरे भएर चाहिँ मलाई रमाइलो लागिरहेछ होइन।
नाइस।
यदि त्यो हुन सक्यो भने नेपालको अर्को राइड सेयरिङको जस्तो ठुलो इम्प्याक्ट हामीले देखाएको छौँ, त्यस्तै अर्को इम्प्याक्ट देख्न सक्छौँ होला। सो त्यो चाहिँ छ।
मलाई एउटा इन्ट्रेस्टिङ लागेको अहिलेको अब नयाँ टिम हजुरपछि हेलिकप्टर।
ए राइट, सो यो चाहिँ यस्तो हो, यो चाहिँ यस्तो हो। Shout out to Yeshu, the best colleague that one could have होइन। ऊ र म यिन र याङ थियौँ। मैले एकदम अग्रेसिभली जाँदा ऊ एकदमै सेफली मलाई गाइड गर्ने मान्छे हो कि, ऊ नभए भए उसले डुबाइसक्थ्यो होला त्यो पनि। त्यति एकदमै मलाई ब्यालेन्स गरेर राख्यो, उसँग मैले धेरै सिकेको छु कि, धेरै नै सिकेको छु।
नाइस।
अनि यो कुरा चाहिँ नि हाम्रो लकडाउन ताकातिर हुन्थ्यो कि, हामी जिस्काउँथ्यौँ, अब पठाउ त गऱ्यो, अब उडाउ भन्ने एउटा अर्को खोल्नु पऱ्यो र हामी जिस्किन्थ्यौँ। अन्त कुनै दिन खोल्ने है यसु भनेर हामीले जिस्काएको थियौँ। I am so happy and grateful that he launched it. So happy and grateful that he launched it.
मलाई आज बिहान पनि कुरा भइरहेको थियो, मेरो दाइ बाहिर छ, अनि दाइसँग कुरा गर्दाखेरि पठाउले यस्तो अफर ल्याएको छ, नयाँ हेलिकप्टर बुक गर। अनि के भन्यो उसले, चढे नचढे एकचोटि हेर्न कति रेट रहेछ बुझ्नु। अब तपाईँले कहिलेकाहीँ हामीले कुनै सामान फोनै किनभने रेट कति आएको छ भने एमाजोन खोल्छौँ, अब रिचिङ पोइन्ट बढ्यो क्या दाइ।
हो हो,
That's why the good of unique point क्या बिजनेस।
यो एउटा मैले टिकटकमा भिडियो हेरेको थिएँ। सो एउटा के कन्सेप्ट छ भन्दाखेरि गरिबले बस चढ्छ, धनीले प्लेन चढ्छ, अति धनीले हेलिकप्टर चढ्छ। कन्सेप्ट त्यो छ नि त हाम्रो। एउटा बहिनीले हालेको भिडियो छ नि, ए हेलिकप्टर चढ्नु पनि त्यति धनी हुन त नपर्ने रहेछ भने, सायद यहाँबाट गोसाइकुण्ड एन्ड ब्याक 30,000 कति आउने रहेछ भने कि त्यो बहिनीले, मलाई पनि थाहा छैन रेट।
होइन 1 लाख कति थियो अनि डिभाइड गरेको थियो क्या उसले डिभाइड गरेर हामी 5 जना जाऊँ ल भन्दै थियो क्या।
अनि 5 गर्दा त्यही त्यो 30,000 आउने रहेछ। अब मान्छेले दिमागमा के पऱ्यो भन्दाखेरि I can afford a heli ride if I save to Gosaikunda भन्ने त भयो नि त।
नाइस के
अनि म चाहिँ oh nice, you should did another big magic in Nepal भनेर सोचेँ।
जे होस् त्यो मजा भइरहेछ। अनि एम्बुलेन्स पनि बुक गर्न मिल्छ होइन, छ जस्तो लागेको थियो मलाई एम्बुलेन्स पनि।
एम्बुलेन्स छ, मैले हेरेको छु।
अब जस्तै एउटै एपमा सबै कुरा भइदियो भने हामीले फोन गरिरहनु परेन नि त।
हो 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 हो, मैले अस्ति एउटा सजेसन चाहिँ दिएको थिएँ, यो रेन्टलभित्र छ यो सबै होइन। मैले यसो रेन्टललाई नाम चेन्ज गरेर बुकिङ राख, अनि होटल बुकिङदेखि लिएर ब्याङ्क्वेट बुकिङसम्म पनि तिमीले खोल्ने एभेन्यू खुल्छ भन्दा उसले नाइस आइडिया दाइ, let me think about it, मिल्छ भने गरौँला भनेर भनेको छ।
फ्रिल्यान्सरहरू पनि हायर हुन्छ, सबै कुरा हुन्छ, पेन्टर पनि हायर हुन्छ नि त।
सो त्यो हुन्छ, त्यो त छ, त्यो त छ, त्यो त छ, त्यो त आइसक्यो त, भर्खर आयो।
अहिले पेन्टर दाइ कस्तो गाह्रो छ अहिले साँच्ची भन्नुपर्दा, पेन्टर यो खोज्न भर्खर आएको छ, तर गाह्रो छ नि दाइ सबै कुरा खोज्न त। अब तपाईँलाई बाइक गाडी बिग्रियो हाइवेमा भने कसरी बनाउने,
कसरी बनाउनु, धकाल्ने। अस्ति मेरो पङ्चर भएर त्यस्तै गाह्रो भयो, छेउमा गएर घन ल्याएर टङ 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 हानेर चक्का निकालेँ।
त्यो त भयो नि त। अरू कुराहरू प्रब्लम आयो भने त त्यस्तो एपहरू भएको जे होस् प्लेटफर्म त छ नि त।
ट्रु ट्रु ट्रु।
अब त यति नै गरौँ दाइ, thank you so much, खुसी लाग्यो।
यसलाई फेरि हामी अर्को दिन अर्कै पाटाबाट पनि गरौँला होइन।
अलिक फन तरिकाले, अर्कै तरिकाले हतार पनि हुन्छ, तर रमाइलो भयो।
आज चाहिँ म अलिकति उसमा भएर पनि भयो।
मैले तपाईँको
त्यो तिमीसँग जहिले रमाइलो हुन्छ नि। अब यो कस्तो बबाल निस्किन्छ भनेर म एक्साइटेड भइसकेँ।
एडिटिङ गर्नुपर्छ, ट्याक ट्याक त्यो काटेर।
राम्रो राम्रो राम्रो। एक दुईवटा चाहिँ नि यसो त्यो कोलाबमा हाल है, मेरो भ्युज बढ्छ।
मेरोभन्दा तपाईँकै धेर छ यार दाइ।
छैन, म सोसियल मिडियामा म त एकदम इनएक्टिभै जस्तो भएको छ नि त।
होइन हजुर, किन है म एउटा कुरा गरिहालेँ, जस्तै एउटा ब्रान्डलाई तपाईँलाई चिन्यो होइन, ब्रान्ड थ्रु हजुर चिन्यो नि त। अब हजुर थ्रु चाहिँ अरू ब्रान्ड चिनिनु पऱ्यो कि, बुझ्नुभयो? पर्सनल ब्रान्डिङ चाहिँ अलिकति पुग्यो, अब बढाउनु पर्छ।
मेरो पुगेन, अब बढाउनु छैन, मैले कन्टेन्टै हालेको छैन नि अहिले।
अहिले बढाइरहनु भएको छ तपाईँ। सन्जोग दाई जस्तो, सन्जोग दाईले वान बाई वान आफ्नो रिल्सहरू गरिरहनु भएको छ नि
हो, ऊ त अब फुल टाइम कन्टेन्ट क्रिएटर नै हो।
अहिले त।
मैले चाहिँ नि कन्टेन्टको अहिले इन्डेक्सिङ गरिरहेको छु। अब इन्डेक्सिङ एटलिस्ट 10-12वटा एपिसोड पुग्ने गरेर बनाएपछि अनि बल्ल म सुटमा जान्छु भनेर हो। अनि मलाई चाहिँ नि नैतिकतालाई नै मान्छेको ट्रिगर गराउने कन्टेन्ट बनाउन मन छ कि मैले यो गरेँ, मैले मलाई चाहिँ भन्नु मन छैन होइन। कुनै एउटा कथा तानेर लिएर आएर त्यो कथालाई रियालिटीसँग जोडेर मान्छेले कसरी त्यसलाई पर्सिभ गर्छ भन्ने कुरामा खेल्नु मन नभएर अलि मेहनत गरिरहेको छु। मेरो एउटा विकनेस चाहिँ म कन्टेन्ट प्रेजेन्टर होइन, कहिले पनि मैले कन्टेन्ट प्रेजेन्ट गर्न सकेको छैन।
यस,
मैले जहिले पनि के हुन्थ्यो भने मेरो मान्छे हाँस्छ होला, मैले अस्मो थ्रीबाट खिच्ने, अस्मो थ्रीको तलपट्टि येल्लो स्टिकी नोट राख्थेँ, 4वटा 5वटा पोइन्ट लेख्थेँ, अनि त्यो पोइन्टलाई मैले त्यही बेला डिस्क्राइब गर्थेँ। मैले कहिले पनि स्क्रिप्टिङ गरिनँ कि।
यसलाई अलिकति चेन्ज गरिदिनु। के गर्नु थाहा छ तपाईँ? कोही मान्छे राख्नु साइडमा, त्यो मान्छेलाई क्यामेरा बनाउनु कि, जस्ट म यहाँ छु नि, क्यामेरा यहाँ के, अब तपाईँ सेयर गर्नु कि।
होइन होइन, त्यो भने होइन कि मैले चाहिँ कहिले पनि स्क्रिप्ट फलो गरिनँ कि। मैले चाहिँ पोइन्ट राखेर पोइन्टलाई आफ्नो भाषामा एक्सप्लेन गर्थेँ होइन। पहिलाको लागि त्यो चल्यो, त्यसले गर्दा नेपालमा परिवर्तन पनि ठुलो आयो। एउटा हिसाबमा यङ्स्टर्सहरूलाई र्याली गर्नलाई त्यो लेभलको कन्टेन्टले भयो। अब चाहिँ त्यो र्याली भएको यङ्स्टर्सहरू पहिलाका, अहिलेका र भविष्यका सबैले बुझ्न पर्ने कुरा कन्टेन्टहरू चाहिँ त्यसरी बन्दैन भन्ने कुरा मलाई थाहा छ। त्यो चाहिँ प्रपर स्क्रिप्ट बनाएर गर्नुपर्छ, प्रपरली एडिट गर्नुपर्छ, प्रपर स्टुडियो चाहिन्छ। पहिला जस्तो म गाडीमै ढ्याङ्ग क्यामेरा राखेर बाटोमा हिँड्दा हिँड्दै, अफिसमा बस्दा बस्दै, खाना खाँदा खाँदै त्यसरी चाहिँ हुँदैन। अब I need to work a little harder भन्ने चाहिँ थाहा छ। सो त्यसको लागि सबैभन्दा पहिला आइडिया, आइडियालाई स्क्रिप्ट, स्क्रिप्टपछि स्टुडियो, स्टुडियोपछि रेकर्डिङ, रेकर्डिङपछि पोस्ट प्रडक्सन। त्यो धेरै टाढा भयो
त्यो सोद्धाखेरि यति लामो लाग्छ, तर त्यसलाई सल्युसन गर्न पनि सकिन्छ।
छ, सकिन्छ। अब मैले आइडियाहरू जट डाउन गरिरहेको छु, 4-5वटा स्क्रिप्ट बनाएँ, तर मलाई 20वटा स्क्रिप्ट बनाउनु छ।
ए
अगेन यसो पनि कोही भलिन्टियर गर्न आउनुहुन्छ भने प्लिज आउनु होला।
आइहाल्नु होला है दाइको लागि। मलाई पनि चाहिरहेको छ कोही भिडियोग्राफर, म पनि ट्राभल कन्टेन्ट बनाउनु मन छ।
ए तिम्रो कन्टेन्टको म चाहिँ होस् चाहिँ म बन्न सक्छु, ट्राभलको चाहिँ सक्छु।
ल ट्राभल कन्टेन्ट बनाउनु यस्तो मजा लागिरहेको पहिलेदेखि हेमन्तलाई चिनेको। अब रूपेश भाइ, त्यो हेमन्त दाईको audio, he is a great man के।
ए ओके।
रूपेश लेखक, ऊ एसएफएक्स एडिटरदेखि लिएर सबै, अनि भाइ हो। अनि जसले चिनेको, उसको अडियो मन पर्थ्यो कि एट वन्डरमा आउने अडियो के।
ए उसको हो?
उसको थियो। अनि त्यहाँपछि अब ट्राभल त कुन दिन न कुन दिन गर्छु भनेर अनि अस्ति के गरेँ, बाइक राइड गएँ रोयल इनफिल्ड। अनि त्यहाँपछि अब एउटा भिडियो आउँदैछ देवघाट।
ए नाइस।
देवघाट मन्दिरको स्टोरी क्या, त्यहाँ गएर कसरी जाने, के गर्ने, त्यहाँ चाहिँ के हो देवघाट, स्टोरी के हो, त्यहाँ झन्डै तपाईँको खाना खुवाइरहेछन्, त्यो खाना खुवाएको स्टोरीदेखि लिएर सबै स्टोरी कलेक्ट गरेर बनाउँदैछु।
अल the best. म चाहिँ नि अ सिम्प्लिफाइड भर्जन भन्ने च्यानल खोल्दैछु, सिम्पल भाषामा मान्छेलाई बुझाउनु।
हस् ल, ओके, च्यानल खोलिहाल्नु, हामी सब्सक्राइब।